परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। हामीहरूलाई वास्ता गर्ने परमेश्वर, हामीहरूलाई स्वर्गमा लानलाई प्रतिज्ञा गर्नुहुने परमेश्वर हाम्रा प्रभु येशू हुनुहुन्छ। उहाँ उच्चमा विराजमान हुनुहुन्छ। यसकारण उच्चमा विराजमान हुनुहुने हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँहरू जतिजना जुममा, फेसबुकमा अनि युट्युबमा जोइन हुनुभएको छ, सबैजनालाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जयमसिह। प्रियजनहरू, आज हामीले तपाईँ हामीलाई अत्यन्तै आवश्यक पर्ने विषयको बारेमा कुरा गर्न गइराखेका छौँ। आज हामीले धेरै पटक मण्डलीहरूमा विचार गर्दाखेरि जहिले पनि डिसाइपलसिपको मात्रै बारेमा कुरा गर्दै गरेका हुन्छौँ, तर डिसाइपलसिपको साथसाथै अथवा चेलापनको साथसाथै हामीलाई त्यसको साथमा अरू कुरा पनि आवश्यक पर्दछ। के आवश्यक पर्दछ त भन्दाखेरि नेतृत्वपनको आवश्यकता पर्दछ अथवा लिडर हुनु आवश्यक पर्दछ। प्रियजनहरू, हामी प्रभु येशूका चेला भइसकेपछि हामीहरू नेतृत्वमा जानुको लागि परमेश्वरले हामीलाई बोलावट गर्नुभएको छ। हामीहरूलाई प्रभुले एउटा के भने अगुवाको रूपमा काम गर्नलाई, अगुवाको रूपमा मण्डलीमा, समाजमा एउटा भूमिका निर्वाह गर्नलाई बोलाउनु भएको छ। परमेश्वर पिताले तपाईँ र हामीलाई यस्तो किसिमले प्रभु येशू दिनुभयो जसले हामीहरूको माझमा अगुवाको काम गर्नुभयो। आज उसो भएदेखि हाम्रो अगुवा, हाम्रो गुरु को त भन्दाखेरि कोही पनि होइन, हाम्रा गुरु, हाम्रा रियल गुरु भनेको हाम्रा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसकारणले आज हामीले पनि प्रभु येशू ख्रीष्टले कसरी अगुवाई गर्नुभयो मानिसहरूलाई, समाजलाई, त्यस्तै किसिमले आज हामीले पनि अगुवाई गर्नुपर्ने आवश्यकता छ र त्यसैको लागि परमेश्वरले तपाईँलाई र मलाई बोलाउनु भएको छ। प्रियजनहरू, अगुवा भन्ने बित्तिकै पास्टर पनि हुन्छ, अगुवाभित्र पर्दछ, र त्यस्तै गरी अगुवा भन्ने बित्तिकै टिचर पनि हुन्छ, अगुवा भन्ने बित्तिकै एल्डर पनि हुन्छ, डिकन पनि हुन्छ, अनि मण्डलीमा एउटा के भनेदेखि सन्डे स्कुलमा अगुवाई गर्ने टिचरहरू सबैजना अगुवाको रूपमा काम गर्नलाई परमेश्वरले बोलाउनु भएको छ। प्रियजनहरू, कसैलाई पनि परमेश्वरले वचन सुनेर मात्रै घर जाऊ भनेर बोलाउनु भएको होइन, सबैलाई अगुवाई गर्नको लागि बोलाउनु भएको छ। अनि सबैलाई अगुवाई गर्नको लागि परमेश्वरले केही न केही हतियारहरू पनि दिनुभएको हुन्छ। त्यो हतियार तपाईँलाई पनि दिनुभएको छ, मलाई पनि दिनुभएको छ। तर तपाईँ हामीमा समस्या के छ भने त्यो हतियार चाहिँ के हो त भन्ने कुरा हामी आफूसँग भएको हतियार चिनिराखेको हुँदैनौँ। त्यसकारण हामी त्यसलाई कसरी प्रयोग गर्ने भन्ने थाहा हुँदैन। त्यो परमेश्वरले दिएको हतियार भनेको परमेश्वरको वरदान हो। त्यो वरदान सबैलाई दिएको हुन्छ प्रियजनहरू। अनि ती वरदानहरू के कसो हुन्छ भन्ने बारेमा तपाईँहरूलाई डिटिएचमा नै सिकाइसकिएको छ। जतिजना डिटिएचमा सामेल हुनुभएको छैन तपाईँहरू हुनुहुन हामी अनुरोध पनि गर्दछौँ, किनभने हाम्रो यो चाहिँ कोर्स बिटिएच लेभलको भएको हुनाले तपाईँले योभन्दा अघिल्लो विषय पनि केही मात्रामा तपाईँ अलि इन्ट्रेस्टेड भएर बुझ्नुभयो भने अलि धेरै कुराहरू बुझ्नुहुनेछ। भन्दै गर्दाखेरि परमेश्वरले तपाईँलाई र मलाई बोलाउनु भएको छ सित्तैमा होइन, हतियार दिएर। हतियार भनेको हातभरि हतियार दिएर, शक्ति दिएर, अधिकार दिएर हाम्रा परमेश्वरले बोलाउनु भएको छ। जसरी परमेश्वरले तपाईँलाई र मलाई चिन्नुहुन्छ प्रियजनहरू, मैले फलानालाई यो कामको लागि बोलाएको छु, फलानालाई यो काम गर्नलाई बोलाएको छु भन्ने कुरा परमेश्वरलाई थाहा छ। यस्तो थाहा हुन्छ कि कुनै एउटा के भने मालिकले आफ्नो नोकरलाई बाबु चिया बनाएर ले त भन्दाखेरि बाबुले चाहिँ नोकरले चाहिँ हुन्छ हजुर म लिएर आउँछु भनेर उसले चाहिँ के ल्याइदियो भने एउटा काउली ल्याइदियो, नपकाएको काउली ल्याइदियो भने मालिक खुसी हुनुहुन्छ? हुनुहुन्न प्रियजनहरू। त्यसकारण मालिकले भनेको के छ, ल्याउ त ल्याऊ, उसले ल्याउन त ल्यायो, ल्याउने काम त गर्यो, तर उसलाई चाहिँ के भनिएको छ त भन्दाखेरि उसलाई चाहिँ चिया लिएर आऊ भनिएको छ। उसले काउलीको डल्लो लिएर आऊ भनेको त छैन नि, त्यो काउलीको डल्लो के गर्नु त्यहाँ बिहान बिहानै हलाएको। त्यसकारण प्रियजनहरू, उसले के खान्छ त्यहाँ त भन्दाखेरि अनि खप्की खान्छ, यानि कि परमेश्वरको चेतावनी खान्छ। मालिकको के भन्छ भनेदेखि तिमीले गरेको राम्रो भएन भनेर, मालिक कस्तो खालको तिमी अराको काम गर न भन्ने किसिमको कुरा हुन्छ। त्यस्तै हामी प्रेरितको पुस्तकमा हामी बिहान पनि हेर्दै थियौँ, परमेश्वरको आत्माले पावललाई तिमी चाहिँ के भने यरूशलेममा नजाऊ, तिमीले बोलेको गवाई चाहिँ यरूशलेमका मानिसले यहुदीहरूले सुन्दैनन् भनेर भन्दाखेरि म चाहिँ यहुदीहरूलाई प्रचार गर्नुपर्छ मैले भनेर त हुटहुटीको कारणले गर्दा त्यहाँ यरूशलेममा गएर प्रचार गर्दा कतिको दुःख पाइरहेछ। अहिले हामी त्यो वचन हेर्दैछौँ होइन। अनि मानिसले सुने त एउटा सानो एउटा शब्दको एउटा कारणले गर्दाखेरि मानिसले सुन्दै सुनेको छैनन्, उल्टै मार्न आइराखेका छन्। त्यसकारण हामीहरू जुन प्रकारले काम गर्दछौँ त्यो काम गर्दाखेरि परमेश्वरको बोलावट अनुसार, परमेश्वरले दिएको हतियार अनुसार, परमेश्वरले दिएको वरदान अनुसार र परमेश्वरले जे गर त्यो भनेको अनुसार हामीले गरेनौँ भने काम पनि गर्नु मालिकको, अनि त्यसो अब्जस पनि पाउनु, काम पनि गर्नु टेन्सन पनि पाउनु, काम पनि गर्नु कुटाइ पनि पाउनु, आशिष पाउनु त कता हो कता, अनि हामी फ्रस्ट्रेसन हुन्छ प्रियजनहरू। त्यसकारण हामीले के गर्नुपर्छ त भन्दा परमेश्वरले अराएको काम गर्नुपर्छ। त्यो परमेश्वरले अराएको काम भनेको के हो त? हरेकलाई परमेश्वरले काम गर्न अराउनु भएको छ। त्यो काम गर्न अराउनु भनेको के हो त भन्दा परमेश्वरको राज्य विस्तार गर्न बोलाउनु भएको छ। परमेश्वरको राज्य विस्तार गर्नु भनेको मतलब के हो त भन्दाखेरि अगुवा भएर काम गर्नु हो। अगुवा भएर कसरी अगुवा भएर काम गर्नु त भन्दाखेरि यस्तो अगुवा हुनुहोस् कि जो हतियार तपाईँलाई परमेश्वरले दिएको छ त्यसैलाई प्रयोग गरेर अगुवाई गर्नुहोस् परमेश्वरको राज्य विस्तारको लागि। आमेन। अनि यस्तो किसिमले काम गर्नलाई परमेश्वरले बोलाउनु भएको छ। अनि त्यसरी बोलाउने बेलामा परमेश्वरले चाहिँ तपाईँलाई के भन्नुहुन्छ अरे? अगुवा हुन बोलाउनु भएको छ। साधारण अगुवा होइन प्रियजनहरू, साधारण अगुवा हुन बोलाउनु भएको छैन, तर के भने असाधारण अगुवा हुन बोलाउनु भएको छ। त्यहाँदेखि त्यस्तो असाधारण अगुवालाई के भन्छ त भन्दा मोटिभेसनल लिडर भन्छ। मोटिभेसनल लिडर भनेको के हो त भन्दाखेरि तपाईँले बोलेको कुरा अरूले सुन्न सक्ने प्रकारले बोल्नु। प्रियजनहरू, तपाईँले बोलेको कुरा कसरी चाहिँ मैले बोल्दाखेरि मानिसहरूले सुन्छन् त, के के बोल्दाखेरि मानिसले सुन्छन्, मानिसले सुन्ने प्रकारले बोल्ने, झर्को फर्को गरेर बोल्ने हो कि अथवा कसरी बोल्ने, मानिसहरूले सुन्ने प्रकारले बोल्ने, मोटिभेट गर्ने प्रकारले बोल्ने, अथवा तपाईँले बोलेको उनीहरूले सुन्ने प्रकारले बोल्नु पर्यो। तपाईँहरू कति सुसमाचार सुनाउन जानुहुन्छ अनि त मानिसहरूलाई झर्को फर्को गर्नुहुन्छ होला, अथवा तपाईँले भन्न त सत्य भन्नुहुन्छ तर चाहिँ के भने मुखबाट निस्किएको शब्दहरू अलिक तिखो तिखो हुन्छ होला, अनि तिखो स्वरले गर्दाखेरि के हुन्छ त मानिसले सुन्न चाहँदैन। प्रियजनहरू, सुन्न चाहँदैन। तपाईँले कसैलाई मरिमरि गाली गरेर 1000 रुपियाँ दिनुभयो र भने त्यसले तपाईँको गुणगान गाउनेवाला छैन, पैसा पनि लिएर जानेछ। तर तपाईँले कुनै मानिसलाई राम्रो बोली वचनमा गरेर एक कप मात्रै चिया खुवाएर पठाउनु भयो भने त्यो मानिसले तपाईँले 1000 रुपियाँ भन्दा बढीको गुणगान गाउनेछ। प्रियजन, यो कुरा महसुस गर्नुहोस्। तपाईँले जो मानिसलाई पनि एकदमै सराप्नुहोस् र 1000 रुपियाँ हातमा थमाइदिनुहोस्, तपाईँले भन्नुहोस् आज म बिहान उठेर दिनसम्म सराप दिन्छु, कोही आउँछ भने 1000 रुपियाँ लिन आऊ अनि मेरो कुरा सुन, 1000 रुपियाँ थापेर जाऊ भन्यो भने तपाईँको 1000 रुपियाँ लिन कोही आउने छैन, किनभने तपाईँको बोलीले गर्दाखेरि। किनभने त्यो बोली सराप सुन्नलाई कोही मान्छे आउँदैन। अथवा तपाईँले जुन मानिसहरूलाई हृदय छ्याट छ्याट पार्ने किसिमले बोल्नुभयो तर चाहिँ 1000 रुपियाँ दिनुभयो, के काम त्यो 1000को? तर तपाईँले मिठो बोली बोल्नुभयो, एक कप चिया मात्रै दिनुभयो, एक ग्लास पानी मात्रै दिनुभयो भने तपाईँको गुणगान गाउनेछ, तपाईँको कुरा सुन्नेछ प्रियजनहरू। त्यस कारणले आजदेखि हामी के को बारेमा छलफल गर्नेछौँ, एउटा नयाँ विषयको बारेमा तपाईँहरूको बीचमा म छलफल गर्नेछु। आजदेखि चर्चा परिचर्चा गर्नेछु, जुन कुरा तपाईँको जीवनमा नभइकन हुँदैन प्रियजनहरू, नभइकन हुँदैन। त्यो भनेको के हो त भन्दाखेरि लिडर हुनु। कस्तो लिडर? मोटिभेसनल लिडरसिप, अथवा चाहिँ कस्तो भने अरूलाई उत्प्रेरणा दिने खालको लिडर हुनु। आज तपाईँ र हाम्रा के के कमजोरी छन् त हामीले लिडरसिप गर्दै गर्दा, हामीले अगुवाई गर्दै गर्दा हामीले हाम्रा कमजोरीहरू के के छन् ती कमजोरीहरूलाई आज हामीले सच्याउँदै कसरी हामी लिडर अथवा अगुवाको रूपमा, त्यही पनि मोटिभेसनल लिडरको रूपमा हामी डेभलप भएर आफूले आफूलाई विकास गरेर कसरी परमेश्वरको राज्य विस्तार गर्दै समाजमा एउटा चाहिँ परमेश्वरको छाप छोड्न सक्छौँ भन्ने बारेमा प्रभु येशूकै नमुनालाई लिएर हामीहरू अध्ययन गर्न गइराखेका छौँ, जुन तपाईँहरूले अहिलेसम्म सिक्नु भएको भए तापनि लागू गर्नुभएको छैन अथवा कतिपयले सिक्नु नै भएको छैन र धेरैजनाको लागि यो नयाँ विषय हुनेछ प्रियजनहरू। त्यसकारण आज तपाईँहरूको माझमा यही मैले पृष्ठभूमि बनाउँदै गर्दा चाहिँ तपाईँहरूको बीचमा मैले विषय लिएर आएको छु, मोटिभेसनल लिडरसिप।
तपाईँ हेर्न सक्नुहुन्छ मोटिभेसनल लिडरसिप भनेको के हो त भन्दाखेरि यो नेपालीमा भन्नुभन्दा पनि इङ्ग्लिसमा भन्दा नि अलि राम्रै लाग्छ भनेर मैले इङ्ग्लिसमा लेखिदिएको छु। प्रियजनहरू, तपाईँले हेर्न सक्नुहुनेछ। मोटिभेसनल लिडरसिप यो भनेको के हो वास्तवमा हामी हेर्नेछौँ। आजदेखिको विषय हाम्रो रहेको छ नयाँ विषय, तपाईँहरूको माझमा नयाँ तरिका, नयाँ आइडिया, नयाँ विचार डेभलप गर्ने यो विषय रहेको छ मोटिभेसनल लिडरसिप। र मोटिभेसनल लिडरसिपको आज भाग 1 रहेको छ प्रियजनहरू। त्यसकारण आजको हाम्रो विषय मोटिभेसनल लिडरसिप भनेको नेतृत्वको लागि परमेश्वरको बोलावट। मोटिभेसनल लिडरसिप भन्ने विषय अन्तर्गत आज हामी पहिलो भागमा नेतृत्वको लागि परमेश्वरको बोलावटको बारेमा हामी हेर्नेछौँ। यसकारण आज पहिलो भाग छ नेतृत्वको लागि परमेश्वरको बोलावट। प्रियजनहरू, हामी हेर्दछौँ नेतृत्वको लागि परमेश्वरको बोलावटको बारेमा के हो त भन्ने बारेमा। यहाँनिर हामी पहिला एउटा पद हेर्नेछौँ। तपाईँहरू सबैसँग बाइबल होला, बाइबल तपाईँ पल्टाउनु होला, म यहाँ पढेर सुनाउँछु, तर तपाईँले मनन गर्नको लागि मर्कुस 1:11 पल्टाउन सक्नुहुन्छ। मर्कुस 1:11 यसरी भनिएको छ, अनि स्वर्गबाट यस्तो एउटा आवाज आयो अथवा आवाज भयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। यो कसले भन्यो? परमेश्वर पिताको आवाज, प्रभु येशूको बप्तिस्मा लिने बेलामा आएको आवाज हो। सबैलाई थाहा छ त्यो कुरा प्रियजनहरू। अब यो कुराको आधारमा हामीहरू बोलावटको कुराहरू हेर्नेछौँ। प्रियजनहरू, अब हामी सबभन्दा पहिला एक नम्बरमा परिचय, आजको विषयको परिचयमा हामी जाउँ। के हो त यो मोटिभेसनल लिडरसिप भनेको के हो? मोटिभेसनल लिडरसिपलाई नेपालीमा प्रेरक नेतृत्व पनि भन्दछ, प्रेरक नेतृत्व। त्यसै कारण मोटिभेसनल लिडरसिप भन्न अलि सजिलो लाग्छ। प्रेरक नेतृत्व भनेको, प्रेरक भनेको के हो त भन्दा अरूलाई प्रेरणा दिने खालको त्यो नेतृत्व। प्रियजनहरू, त्यसैले यहाँ परिचयमा भनिएको छ मोटिभेसनल लिडरसिपले नेतृत्व शैलीलाई बुझाउँदछ। अथवा मोटिभेसनल लिडरसिप भनेको एउटा स्किल हो, एउटा क्षमता हो, एउटा सिप हो, एउटा शैली हो। के गर्ने शैली हो? नेतृत्व गर्ने शैली हो, अगुवाई गर्ने शैली हो, जहाँ एक अगुवाले सक्रिय रूपमा आफ्नो टोलीका सदस्यहरूलाई स्पष्ट लक्ष्यहरू सेट गरेर, समर्थन प्रदान गरेर, उपलब्धिहरू पहिचान गरेर र सकारात्मक कार्य वातावरणलाई बढावा दिएर उनीहरूको टोलीका सदस्यहरूलाई उनीहरूको पूर्ण क्षमता हासिल गर्न प्रेरित गर्दछ र प्रोत्साहन दिँदछ। अनिवार्य रूपमा टोलीभित्र पुग्नको लागि उत्साह र प्रतिबद्धता प्रज्वलित गर्दछ। प्रियजनहरू, यसको मतलब के हो भने यहाँनिर तपाईँ गहिरिएर हेर्नुहोस् है, यहाँ के छ भनेदेखि मोटिभेसनल लिडरसिप अथवा मोटिभेसनल लिडर हुनको लागि अथवा मोटिभेसनल लिडरसिप भनेको के हो भनेर बुझ्नको लागि यहाँ तपाईँले कुरा बुझ्नुहोस् कि एउटा अगुवा हुन्छ, त्यो अगुवा हुन्छ, त्यो अगुवाले अगुवाई गर्ने शैली हो, अगुवाई गर्ने क्षमता हो, स्किल हो, जसले चाहिँ के गर्छ त भन्दा आफ्नो टोलीमा, आफ्नो अथवा आफ्नो चर्चमा अथवा आफ्नो समाजमा अथवा आफ्नो मण्डलीमा अथवा आफ्नो घरेलु सङ्गतिमा अथवा तपाईँको आफ्नो ग्रुपमा उसले चाहिँ के गर्छ भनेदेखि अगुवाई गर्छ। कसरी अगुवाई गर्छ त भन्दाखेरि सदस्यहरू हुन्छन् त्यहाँ साथीहरू, अनि ती सदस्यहरूलाई के गर्छ भनेदेखि उद्देश्य के छ, उद्देश्य कुरा गर्नुको उद्देश्य के हो त्यो स्पष्ट गर्छ। त्यसपछि आएर के गर्छ भनेदेखि त्यो टोली अथवा त्यहाँका सदस्यहरूले गर्ने काममा उसले के गर्छ, समर्थन प्रदान गर्छ अथवा सहायता गर्छ। अनि त्यसपछि आएर त्यो काम गर्दाखेरि के के फाइदा हुन्छ भनेर त्यो फाइदाहरूको बारेमा पनि कुरा गर्छ र त्यसपछि आएर सकारात्मक कार्य गर्ने वातावरण बनाउँदछ। अनि त्यसो गरिसकेपछि उनीहरूलाई प्रोत्साहन दिँदै अनि मानिसहरूलाई एउटै योजनामा, एउटै उद्देश्यमा, एउटै के भन्छ एकतामा रहेर कुनै एउटा काम सम्पन्न गर्ने काम चाहिँ गराउँदछ। जस्तो उदाहरणको लागि तपाईँको क्रिसमस प्रोग्राम भयो जस्तै, क्रिसमस प्रोग्राममा तपाईँको पास्टरज्यूले भन्नुभयो ल अब यसरी क्रिसमस प्रोग्राम गर्नुपर्छ, के गर्नुपर्छ भनेर तपाईँको के भनेदेखि उद्देश्य भन्नुभयो, खर्चहरू भन्नुभयो, कसले के के गर्ने भन्नुभयो, छलफलहरू भयो। अनि सबैजनाले उहाँले भनेको कुरामा के भयो त भन्दाखेरि तपाईँ मोटिभेटेड हुनुभयो अथवा तपाईँ उत्प्रेरित हुनुभयो अथवा तपाईँले मान्नुभयो। यसको मतलब के हो त भन्दा मोटिभेसनल लिडरसिप भनेको यस्तो किसिमको लिडरसिप हो जसले कसैलाई पनि कुनै पनि काम गर्नको लागि जबरजस्ती गर्दैन, तर यस्तो बोली वचनले गर्दाखेरि र त्यो उसले त्यो काम गर्नुपर्ने उद्देश्यहरू देखाएर, फाइदा देखाएर, आवश्यकता देखाएर मानिसहरूलाई काम गरौँ गरौँ पार्ने काम गर्दछ। उदाहरणको लागि हाम्रो ठाडेमा हाम्रो के भन्छ रामदेव भाइले खानेपानीको कुराहरू गर्दै हुनुहुन्छ। त्यहाँ खानेपानी ल्याउने छ, माथिबाट डाँडाबाट खानेपानी ल्याउने छ। खानेपानीको पाइप ल्याउने कुलो खन्दै गर्दा एकजना आफ्नै दाइ त बित्नुभयो, तर पनि मानिसहरूले चाहिँ जान मानिरहेको छैन। अनि उहाँले चाहिँ प्रार्थना गरेर हुन्छ, घर घरमा गएर हुन्छ, सम्झाएर हुन्छ, बुझाएर हुन्छ, अनि त्यहाँबाट चाहिँ पानी ल्याउँदा के के फाइदाहरू हुन्छ त्यो फाइदा देखाएर हुन्छ। अनि त्यसपछि आएर यी सबै कुराहरू गरेर नम्र भएर उहाँले गाउँ गाउँमा, घर घरमा, टोल टोलमा गएर चाहिँ जाउँ फेरि खन्न दाजुभाइ हो, सबैको लागि हो यो भनेर भनिसकेपछि अनि त्यहाँ ल्याउँदाखेरि घर घरमा पानी आउँछ। अनि हाम्रो सानो चर्च पनि बनाउनु पर्नेछ, पानी पनि चाहिएको छ। त्यस्तै गरिकन हाम्रो अरू पनि काम गर्नुपर्नेछ, खेतीपाती, त्यहाँ पनि पानी चाहिन्छ, पानी नभइकन हुँदैन, हाम्रोमा यहाँ पानी छैन, दुःख पाइरहेछ भनेर उहाँले नम्र भएर आफ्नो पुरा शैली प्रयोग गरेर अनि उपलब्धिहरू देखाएर सकारात्मक कुराहरू गरेर कतिजनाले हो म जान्न भन्छ होला, अनि त्यसलाई पनि होइन भाइ दाइ त्यसो नभन्नु, किनभने पानी सबैको लागि चाहिन्छ, हेर्नु तपाईँको अलिकति सहयोगले कत्रो ठुलो काम हुन्छ भन्दै सकारात्मक कुराहरू गर्दै ती गाउँका मानिसहरूले टोली भए ती गाउँका मानिसहरूलाई चाहिँ के भनेदेखि उत्साह दिँदै ल न त जाउँ न त जाउँ भनेर एकमुष्ट एकतामा गएर चाहिँ त्यो काम सम्पन्न गर्ने समूहको बनाउनु जुन प्रकारको छ त्यसलाई चाहिँ मोटिभेसनल लिडरसिपको त्यो चाहिँ प्रोसेस गरेको अथवा काम गरेको भन्छ। प्रियजनहरू, त्यसकारण तपाईँहरूले पनि कुनै पनि काम गर्दाखेरि मानिसहरूको बिचमा समूहमा काम गर्दा, तपाईँहरूले अगुवाई गर्दा तपाईँ पनि मोटिभेसनल लिडरसिपको रूपमा काम गर्नुपर्छ अनि सक्सेस हुन्छ। मोटिभेसनल लिडरसिपले कसरी गर्छ त भन्दाखेरि गएर सर्वप्रथम कामको लागि नम्र भएर फाइदा देखाउँछ, लक्ष्यहरू देखाउँछ, उपलब्धिहरू देखाउँछ, अनि आवश्यकताहरू देखाउँछ। अनि ती सबै कुराहरू मानिसहरूले के गर्छ त भन्दाखेरि त्यो महसुस गर्छन्। महसुस गरेपछि उनीहरू मोटिभेटेड हुन्छन्। मोटिभेटेड भनेपछि उनीहरू मान्ने हुन्छन्। त्यस कारणले गर्दाखेरि उसको मोटिभेसनल लिडरसिपको काम यसरी गर्छ। त्यसकारण प्रियजन, तपाईँले चाहे सुसमाचारमा जानुहोस्, चाहे चाहिँ के भनेदेखि वचन प्रचारमा जानुहोस्, चाहे चाहिँ बाहिर कुनै काम गर्न जानुहोस्, अगुवाई गर्ने तपाईँले चाहिँ तपाईँलाई बोलाउनु भएको छ परमेश्वरले अगुवाई गर्नलाई। अनि तपाईँले अगुवाई गर्दाखेरि यस्तो किसिमले अगुवाई गर्नु पर्दछ। तर अब कसरी गर्ने त भन्ने बारेमा तपाईँलाई यति अलिकति परिचय मात्रै भएर त पुग्दैन। अन्त कतिजना ए यस्तै तर चाहिँ म गरिहाल्छु नि भन्छ होला, तर त्यो चाहिँ के भने अब हामीले धेरै चाहिँ के भन्ने भागहरूमा यो काम कसरी गर्नुपर्दछ, परमेश्वरले हामीलाई कसरी कसरी गर भन्नुभएको छ, के के कुरामा के के गर भन्नुभएको छ, हामीलाई के के कुरा दिनुभएको छ, कुन कुन अधिकार दिनुभएको छ, कसरी हामी चाहिँ मोटिभेसनल लिडरको रूपमा हामी चर्चमा र आफ्नो समाजमा हामी आफ्नो क्षमतालाई, शैलीलाई प्रयोग गर्न सक्छौँ भन्ने बारेमा तपाईँहरूलाई चाहिँ यो विषय हेर्दै गर्दाखेरि तपाईँहरू यसबाट चाहिँ पोख्त हुनुहुनेछ भन्ने म विश्वास लिएको छु। प्रियजनहरू, त्यसैले गर्दाखेरि हामी हेर्दछौँ जसमा के हुन्छ, साझा उद्देश्यहरू हुन्छन्। साझा उद्देश्य भनेको के हो त भन्दाखेरि जुनसुकै काम गर्न तपाईँले खोज्नु भएको छ टोलीलाई लिएर भनेदेखि जुन कामको लागि तपाईँ अगुवाई गर्नुभएको छ भने तपाईँले जुन उद्देश्यहरू राख्नु भएको छ त्यो साझा उद्देश्य हुनुपर्छ, सबैको लागि काम लाग्ने उद्देश्य हुनुपर्छ, सबैले मन पराएको उद्देश्य हुनुपर्छ। जस्तो सबैले मन पराउने उद्देश्य भनेको के हो, साझा उद्देश्य भनेको के हो? एउटा समाजको लागि ल हामी सबैजना मण्डली मिलेर एउटा मण्डली बनाऊ भन्यो भने त्यो त सबै इसाईहरूको लागि जहाँ मण्डली छैन उनीहरूको लागि त एकदम साझा उद्देश्य भयो नि त। अनि अर्को उद्देश्य ल हाम्रो चाहिँ समाजमा हाम्रो गाउँमा खानेपानी छैन, कसैको घरमा खानेपानी छैन, धारो छैन, त्यसको लागि हामी जाउँ भने साझा उद्देश्य भयो। प्रियजनहरू, त्यस्तो किसिमको साझा उद्देश्यमा त्यो अगुवाले मानिसहरूलाई डोर्याउनु पर्छ।
फेरि उद्देश्यहरू चाहिँ तपाईँको के भने कसैको के उद्देश्य कसैको के उद्देश्यमा हुँदैन, एउटै उद्देश्य सबैलाई मिल्ने अथवा सबैको लागि मिल्ने एउटै उद्देश्य हुनुपर्छ, अर्थात् सबैलाई त्यो आवश्यकता भएको हुनुपर्छ। अनि त्यो भयो भने मात्रै के हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ अगुवाई राम्रोसँग हुन सक्छ अनि सबै मान्छेलाई मोटिभेट गर्न सकिन्छ। प्रियजनहरू, अब कसैले भन्ला जस्तो कुनै चाहिँ दुईटा टोल मिलेर एउटा गाउँ बनेको होला, एकातिर पानीको धारो छैन, अर्कोतिर चाहिँ अर्को टोलमा पानीको धारो होला। अनि तपाईँले सबैलाई मिलाएर चाहिँ मिटिङ बसाउनु भयो, ल हाम्रोमा पानी छैन, पानी ल्याउनु पर्छ भनेर भन्नुभयो भने साझा उद्देश्य भयो त्यो? भएन। किनभने उनीहरूले भन्छ हामी कहाँ त पानी छ, पानी नहुने नहुनेले मिल्नु नि, पानी हुन्छ त छ त हाम्रोमा। अब त साझा उद्देश्य भएन, त्यहाँ फुट्यो अब कुरा। त्यसकारण कुन यस्तो किसिमको उद्देश्य खोज्नुपर्छ जुन उद्देश्य पूर्तिको लागि समाजलाई, मण्डलीलाई, मानिसहरूलाई एकदमै आवश्यकता छ सबैको लागि। त्यसैलाई चाहिँ के भन्छ? साझा उद्देश्य भन्छ। त्यही कामको लागि अब अगुवाले चाहिँ के गर्छ त भन्दाखेरि त्यही काम, त्यही उद्देश्य पुरा गर्नको लागि मानिसहरूलाई के भनेर हुन्छ, के गरेर हुन्छ, अनि यो गरेर चाहिँ के भने उनीहरूलाई त्यो काम गर्नको लागि सक्षम बनाउने, सशक्तिकरणमा ल्याउने, यानि कि उनीहरूलाई चाहिँ के भने सक्षम बनाउने अथवा त्यो काम नसकिकन हामी रेस्ट नलिने, ल हामी सबैजना गरौँ भनेर सबैको मनमा चाहिँ के भनेदेखि तपाईँले त्यो आवश्यकता हालिदिनु पर्दछ। अनि यसरी हामीले गर्ने जुन प्रकारको अगुवाई छ त्यो अगुवाईलाई चाहिँ मोटिभेसनल लिडरसिप भनिन्छ। प्रियजनहरू हो, फेरि पनि तपाईँले विचार गर्नु कि मोटिभेसनल लिडरसिप तपाईँले कतिजना मानिसहरूले मोटिभेसनल लिडरसिप गर्दै गर्दाखेरि नकारात्मक प्रकारको पनि मोटिभेसनल लिडरसिप हुन सक्छ। प्रियजनहरू, जस्तो उदाहरणको लागि अहिले सामाजिक सञ्जालमा कतिपय मानिसहरूको वचन तपाईँले हेर्नुभयो भने सुनु सुनु लाग्ने गरेर भनेको हुन्छ, सुनु सुनु लाग्ने गरेर भनेको हुन्छ। कसरी भन्दा मानिसहरूलाई तपाईँको कमजोरी के छ, नेपालीहरूको कमजोरी के छ, नेपाली इसाईको भनेर पत्ता लगाएर त्यही कुराको बारेमा उसले बाइबललाई अलिकति छोएर बाहिर बाहिरको कुराहरू ल्याएर बोलिदिँदाखेरि अनि मानिसहरू मोटिभेटेड हुने पनि हुन्छ। त्यस कारणले प्रियजनहरू, कोही मान्छेले अरू मानिसहरूलाई चाहिँ के भनेदेखि अनावश्यक कुरालाई आवश्यक छ भनेर उनीहरूलाई चाहिँ के भनेदेखि एकदमै चाहिँ उनीहरूलाई मोटिभेट गर्ने प्रकारले, आकर्षित गर्ने प्रकारले, झुटो शिक्षामा ढाल्ने प्रकारले, एकदमै उनीहरूलाई मनपर्ने प्रकारले कुरा गरेर, प्रिचिङ गरेर अनि तपाईँलाई चाहिँ सिकाउँदैछ, तपाईँको त्यो कुरा सुन्न मन लागिराखेको छ भनेदेखि त्यो चाहिँ के भने नेगेटिभ मोटिभेसनल लिडरसिप हुन्छ। त्यसले तपाईँलाई के गर्छ त भन्दा त्यसको रिजल्ट के हुन्छ त भन्दाखेरि त्यसको रिजल्ट चाहिँ के हुन्छ भनेदेखि नकारात्मक हुन्छ प्रियजनहरू। जस्तो कि उदाहरणको लागि भन्न सक्छु कि म ल परमेश्वर प्रेमिलो हुनुहुन्छ भने तपाईँको घरमा चाहिँ किन बारम्बार रोग आइराखेको छ त? किन परमेश्वरले रोग आउन दिइरहनु भएको छ? तपाईँको किन ऋणहरू तिर्नलाई परमेश्वरले सहायता गर्नुभएको छैन? किन तपाईँले चाहिँ खोक्रो किसिमले सहायता गर्नुहुन्छ मात्रै भनेर हुन्छ? तपाईँलाई खै सहायता गरेको परमेश्वरले, खै सहायता गरेको? परमेश्वर जीवित हुन्थ्यो भने त सहायता गर्नुहुन्थ्यो नि परमेश्वर। त्यसकारण तपाईँ प्रियजनहरू त्यता होइन, बाइबलतिर यता चाहिँ मेरो कुरा सुन्नुहोस् अनि तपाईँको ऋण तिरिन्छ भनेर कोही मान्छेले भन्यो भने तपाईँको त ऋण त लागिराखेको छ, तपाईँको त घरमा रोगहरू त केही न केही परिराखेको छ। अनि हो त्यसरी तपाईँलाई बाइबलबाट भड्काएर तपाईँको समस्या यसरी पो समाधान हुन्छ, बाइबलबाट कहाँ हुन्छ र भनेर तपाईँलाई यस्तो किसिमले चाहिँ मोटिभेट गर्यो भने पनि त्यसले लिडरसिप गरेको हुन्छ, त्यो पनि नेगेटिभ मोटिभेसनल लिडरसिप हुन्छ। तर हामीले सिकाउन खोजेको चाहिँ के हो भने बिब्लिकल मोटिभेसनल लिडरसिप हो। बाइबलीय आधारमा नै मानिसहरूलाई कसरी चाहिँ मोटिभेट गरेर अगुवाई गर्ने भन्ने प्रकारको कुराहरू तपाईँलाई सिकाउँदैछौँ प्रियजन। त्यसकारण झुक्किनु हुँदैन यो कुरामा। मोटिभेसनल लिडरसिप नेगेटिभ पनि हुन्छ, पोजिटिभ पनि हुन्छ। भन्नुको मतलब नेगेटिभ पनि हुन्छ बाइबलभन्दा बाहिरको, अथवा बिब्लिकल पनि हुन्छ। हामीले चाहिँ बिब्लिकल मोटिभेसनल लिडरसिप कसरी गर्ने भन्ने बारेमा हामीले फोकस दिनु पर्दछ। त्यसैले गर्दाखेरि हामीले पहिला नै के हेरौँ, मर्कुसको 1:11 हेऱ्यौँ होइन, परमेश्वर पिताले प्रभु येशूलाई भन्दै हुनुहुन्थ्यो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीदेखि म के गरेको छु, खुसी छु, यिनको कुरा सुन्नु र मान्नु भन्ने किसिमको कुरा परमेश्वरले यसरी परमेश्वर पिताले प्रभु येशूलाई बोलावट गरेको कुराहरू हामी देख्दछौँ प्रियजनहरू।
अब साधारणतया मानिसहरूले परमेश्वरको बोलावट कुनै पनि व्यापार, व्यवसाय, नोकरी आदि नभएको व्यक्तिको लागि हो भनी ठानेका हुन्छन्। प्रियजनहरू, कतिपय ईसाईहरूले समेत परमेश्वरले आफूलाई बोलावट नदिएको वा बोलावट थाहा नभएको विचार व्यक्त गरी के गर्छन् त भन्दाखेरि सन्तति मात्र जीवन व्यतीत गर्दछन्, साधारणतया भनेर लेखेको होला यो। अनि त्यस भन्नुको मतलब के त भन्दाखेरि प्रियजनहरू, यहाँनिर धेरैजसो मानिसहरूले के गर्छन्, के भन्छन् भने ल चर्चमा अगुवा हुनु भनेको मतलब, चर्चको पास्टर हुनु भनेको मतलब के हो भने जसको व्यापार छैन, जसको घरमा काम छैन, जसको नोकरी छैन, जसको कमाई धमाई छैन, उसले के गर्ने हो? त्यस्तो मानिसलाई चाहिँ के गरिएको छ, परमेश्वरले मण्डलीमा परमेश्वरको सेवा गर्न बोलाएको छ, त्यहाँ मण्डलीमा अगुवा हुन बोलाएको हो, अरूको लागि होइन भनेर कतिपय मानिसले भन्छन्। कतिपय मानिसले के भन्छन् त भन्दा, कतिपय ईसाईहरूले के भन्छन् त भन्दाखेरि हो परमेश्वरले बोलावट त दिनुभएको हुन्छ, तर मलाई चाहिँ दिएको छैन, अथवा मलाई दिएको थाहा छैन, अनि के गर्नको लागि दिएको हो भन्ने थाहा छैन भनेर चाहिँ उनीहरूले भन्दछन्। अनि तपाईँहरू चाहिँ कुनमा पर्नुहुन्छ? कतिपय ईसाईहरूले चाहिँ मलाई होइन यो, किनभने म बिजनेस गरिरहेको छु, मलाई त बिजनेस गर्ने बोलावट छ नि। कतिजनाले म नोकरी गरिरहेको छु, जागिर खाइरहेको छु, मेरो बोलावट त जागिर खाने हो नि, तब त म खाइरहेको छु भनेर भन्छन्। र फलानाको त केही काम छैन, घरमा बसिरहेछ, त्यस कारणले उसले पास्टर भए भइगयो नि, उसको बोलावट त्यही हो भनेर हामी चाहिँ यसरी भन्ने गर्छौँ। त्यो गलत हो प्रियजनहरू, गलत हो। अनि फेरि पनि कतिपय ईसाईहरूले फेरि के भन्छन्, अघि मैले दोहोऱ्याएँ फेरि तपाईँहरूलाई, कतिपयले भन्छन् बोलावट त बोलावट होला, तर चाहिँ मलाई चाहिँ होइन, किनभने खै मलाई बोलावट भएको भएदेखि त मलाई बोलावट भएको थाहा हुनुपर्थ्यो त, थाहा छैन त भएर मानिसहरू आफूलाई बोलावटै भएको छैन, कहाँ जाने? न सुसमाचारको लागि बोलावट भइरहेछ, न प्रिचिङको लागि बोलावट भइरहेछ। कि परमेश्वरको काम केही पनि काम चर्चमा जानेर आउने बाहेक केही पनि गर्नै मन लाग्दैन, अनि खै बोलावट के छ के छ के छ थाहा छैन भएर अनि यसरी चाहिँ के भनेदेखि मानिसहरू पनि के भनेदेखि अलमलमा परेका छन् प्रियजनहरू। आज कति चर्चहरूमा हामी जान्छौँ अनि यो परमेश्वरको बोलावटको बारेमा सिकाउँछौँ भन्दाखेरि मानिसहरूले भन्छन् खै मलाई त के हो के हो बोलावट, अनि तपाईँ कति भयो नि इसाई हुनुभएको भन्दाखेरि 10 वर्ष 15 वर्ष भन्छन्। अनि परमेश्वरले तपाईँसँग केही कुरा गर्नु भएन, चियाले भन्नुभयो कि काउलीले भन्नुभयो त भन्दाखेरि खै केही भने थाहा छैन। अनि भनेपछि अनि मण्डलीमा के को आशाले आउनुभयो त भन्दाखेरि खै त्यसै आएको भने यस्तो किसिमको कुराहरू चाहिँ गरेको हामीले धेरै सुनेका छौँ प्रियजनहरू। तर त्यसो होइन, परमेश्वरले सबैलाई वरदान दिनुभएको छ, सबैलाई बोलावट गर्नुभएको छ। अनि त्यो बोलावट चाहिँ के भने तपाईँ हामीले चिन्न सकेका छैनौँ कि त्यो बोलावटमा, अथवा परमेश्वरको स्वर हामीले सुन्न सकेका छैनौँ कि प्रियजनहरू, त्यो कुरामा चाहिँ हाम्रो ध्यान पुग्न पर्दछ प्रियजनहरू। अब तपाईँले यो कुरा बुझ्नुपर्छ आजदेखि कि हरेक व्यक्तिलाई, हरेक ईसाईलाई परमेश्वरले कम्तीमा एउटा वरदान दिएर, कम्तीमा एउटा भनौँ न वरदान अथवा अधिकार दिएर परमेश्वरले अगुवाको काम गर्नलाई, त्यही पनि मोटिभेसनल लिडर गर्नलाई परमेश्वरले बोलाउनु भएको छ। तपाईँ आफूले विचार गर्नुहोस्, मलाई चाहिँ किन बोलाएको होला, मलाई चाहिँ किन बोलाएको होला? तपाईँ सोचिरहनु भएको छ अहिले कतिजनाले होला, तर कतिजना चाहिँ मलाई कन्फर्म छ मलाई यो गर्नको लागि बोलाएको। जस्तो उदाहरणको लागि तपाईँहरूले भन्न सक्नुहुन्छ मलाई चाहिँ नाच्नको लागि बोलाएको छ भनेर तपाईँ भन्न सक्नुहुन्छ। जब म नाच्नै सक्दिनँ र मलाई नाच्न मन लाग्दैन, बजाउन सक्दिनँ, प्रियजनहरू जति कोसिस गरे पनि परमेश्वरले एउटै कुरा मात्र मेरो हृदयमा बोलिरहनु भएको हुन्छ जति बेला पनि, वचन प्रचार गर, वचन सिका, वचन प्रचार गर, वचन सिका। मेरो अरू केही काम छैन प्रियजनहरू, किनभने यही काम गर्दा मलाई असाध्यै आनन्द पनि लाग्छ, आशिष पनि हुन्छु। दिनभरि यही कुराहरू तयार गरेर बसिराखेको हुन्छु अनि प्रार्थना गरेर बसिराखेको हुन्छु। तपाईँहरूलाई सबैको अनुहार सम्झिँदै प्रार्थना गरेर तयार गर्दै बसिराखेको हुन्छु। अनि बेलुका अथवा बिहान तपाईँहरूको माझमा फेरि म प्रस्तुत हुँदाखेरि कति आनन्द लाग्छ। अनि हिजो अस्ति म कति लगभग म 10 दिन जति, 10-12 दिन जति म बिरामी थिएँ प्रियजनहरू। 10-12 दिन कहिले हामी त्यहाँ माथि गएको त्यो पहाडमा, त्यहाँदेखि बिरामीले छोएको, त्यसको चाहिँ के भने क्रिसमसको दिनमा त म ह ह गर्दै हिँडिराखेको थिएँ। अनि यस्तो बिरामी थिएँ म, यस्तो भित्रदेखि ज्वरो आइराखेको थियो, खोकी आइरहेको थियो। अनि आजदेखि चाहिँ हिजो बेलुकादेखि अनि आजदेखि अलिकति के भने खुलेछ प्रियजनहरू। तर यसरी नखुल्दा पनि परमेश्वरको जे परमेश्वरले वरदान दिनुभएको छ, जुन अगुवाई गर्नको लागि काम गर्नलाई दिनुभएको छ, त्यो व्यक्तिले त्यो आफूलाई दिएको काम परमेश्वरले यो चाहिँ काम मलाई परमेश्वरले दिएको छ भनिसकेपछि साधारणतया बिरामी हुँदैमा, ओछ्यानै नपर्दैमा, हुन त मलाई यहाँ चाहिँ कमजोरी फटाफट हिँड्न पनि अहिले अलिकति गाह्रोमा बिस्तारै हिँडिरहेको छु अनि अलिक कमजोर फिल पनि भइरहेछ, तर बिस्तारै परमेश्वरको कृपाले, खानपानले आदि इत्यादिले फेरि त्यो परमेश्वरले शक्ति दिइहाल्नुहुन्छ, त्यसमा केही चिन्ता छैन प्रियजनहरू। त्यस कारणले तपाईँहरूको बोलावट के हो भनेर थाहा पाउनको लागि तपाईँलाई परमेश्वरको काम सेवाको लागि के चाहिँ गर्नलाई, बिरामी होस्, भोक लागेको होस् अथवा जेसुकै होस्, त्यो चाहिँ काम गर्न पाए हुन्थ्यो परमेश्वरको लागि सेवाको लागि भन्ने के लागेको छ, हो त्यो चाहिँ तपाईँको वरदान हुन सक्छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि तपाईँले आफ्नो वरदान चिन्ने कोसिस गर्नुहोस्, आफ्नो बोलावट चिन्ने कोसिस गर्नुहोस्। किनभने कतिपय मानिसहरूले भनेका छन् कि यो चाहिँ काम नगर्ने, काम नपाउनेहरूको लागि, कतिपय चाहिँ जागिर नहुनेको लागि। तर प्रियजनहरू, जागिरेको लागि, व्यापारीको लागि, सबैको लागि परमेश्वरले बोलावट गर्नुभएको छ। त्यो बाहेकमा पनि परमेश्वरको सेवा गर्न बोलाउनु भएको हुन्छ प्रियजनहरू। कतिपय अनि तपाईँहरूले थाहा पाएको छैन भन्दैमा बोलाएको छैन भन्ने होइन, बोलाएकै छ, बोलाएकै छ प्रियजनहरू। अनि त्यो कुरामा तपाईँले पत्ता लाउनु पर्छ। पत्ता लाउन सक्नु भएन भने तपाईँले बोलाउनेलाई सोध्नुपर्छ, बोलाउनेलाई सोध्नुपर्छ। कसरी सोध्ने? फोन गरेर सोध्नुपर्छ। कसरी फोन गर्ने? प्रार्थना गरेर फोन गर्ने भन्छ, प्रभुलाई फोन गर्ने। अनि परमेश्वर जीवित हुनुहुन्छ भनेर तपाईँलाई विश्वास लाग्छ भने परमेश्वरले उत्तर दिइहाल्नुहुन्छ नि। अनि परमेश्वरले बोलेको कुरा तपाईँ सुन्नु भएन भने तपाईँको कमजोरी हो। अनि परमेश्वरलाई भन्नुहोस्, मेरो आत्मिक कान खोलिदिनुहोस्, मेरो आत्मिक आँखा खोलिदिनुहोस्। अनि घुँडा टेक्नुहोस् परमेश्वरमा, परमेश्वरले आत्मिक आँखा खोलिदिनुहुन्छ, आत्मिक कान खोलिदिनुहुन्छ, अनि तपाईँलाई त्यो दर्शन दिनुहुन्छ, तपाईँलाई दिएको बोलावट देखाउनुहुन्छ। प्रियजनहरू, तपाईँ माग्ने त माग्ने, यो माग्नुहोस् न, प्रभु तपाईँले मलाई के भनेर बोलाउनु भएको हो? म मात्रै क्रिस्चियन हुनलाई आएको हो अथवा तपाईँको सेवा गर्न आएको हो? तपाईँले मलाई मात्र तपाईँको वचन सुनेर घरमा जान भनेर बोलाउनु भएको हो अथवा तपाईँको वचन सुनेर मैले केही तपाईँको सेवा गरोस् भनेर बोलाउनु भएको हो? प्रभु मलाई भन्नुहोस् त्यो कुरा भनेर तपाईँले चाहिँ घुँडा टेकेर प्रार्थना गर्नुहोस्। तपाईँको प्रार्थनाको विषय त टाउको दुख्यो, घाँटी दुख्यो, यो दुख्यो, त्यो दुख्यो हो, त्यो पनि भन्नुहोस्। तर मुख्य प्रार्थनाको विषय भनेको चाहिँ परमेश्वरको बोलावट थाहा पाउनको लागि गर्नुपर्ने प्रार्थना हो प्रियजनहरू। परमेश्वरलाई भन्नुहोस्, आफ्नो मालिकलाई, प्रभु तपाईँले मलाई किन क्रिस्चियन बनाउनु भयो, के गर्न बनाउनु भएको छ भनेर चाहिँ हामीले सोध्नुपर्छ र थाहा पाउनु पर्छ प्रियजनहरू। अनि मात्रै हामीले गरेको सेवाले के गर्छ त भन्दाखेरि त्यहाँनिर आशिष पनि पाइन्छ र अरू पनि आशिषित हुनेछन्। र त्यसैलाई भन्छ मोटिभेसनल लिडरसिप गर्न सुरु गरेको मान्छे। अनि यसरी हामीले चाहिँ मोटिभेसनल लिडरसिप अथवा अरूलाई एकदमै उत्साह दिने प्रकारको अगुवा हुन पर्दछ। प्रियजनहरू, अब हामी हेरौँ दोस्रोमा दिव्य बोलावट। बोलावटको कुरा गर्दा गर्दै दिव्य बोलावट भन्ने एउटा हुन्छ। दिव्य बोलावट भनेको के हो? त्यसलाई इङ्ग्लिसमा डिभाइन कलिङ भन्छ। दिव्य बोलावट तपाईँले अहिलेसम्म सुन्नुभएको छ, थाहा छैन? ल हेर्नुहोस्, दिव्य बोलावट भनेको कसरी बुझ्छौँ हामी। तथापि यो दृष्टिकोणले परमेश्वरको राज्य र व्यक्तिगत जीवन र करियर दुवैको लागि हानिकारक छ। क्रिस्चियनको हैसियतमा हामीले बुझ्नुपर्छ कि परमेश्वरले हाम्रो सम्पूर्ण जीवनमा हाम्रो क्यारियर सहितको कल गर्नुभएको छ। भन्नुको मतलब यो दृष्टिकोणले भनेको मतलब के हो? अघिको जुन मसँग मैले के हो परमेश्वरको बोलावट थाहा छैन भन्ने मानिसहरूको दृष्टिकोणले के गर्छ भने हानिकारक छ त्यो भनेको। यो दृष्टिकोण भनेको के हो? यो अगाडिको प्याराग्राफसँग जोडिएको छ। अगाडिको कुरा हामी के गर्दै थियौँ त भन्दाखेरि मलाई थाहा छैन के को बोलावट हो, के को लागि बोलावट हो, म त क्रिस्चियन भएँ, चर्चमा आउँछु घर जान्छु, चर्चमा आउँछु घर जान्छु, मेरो जिन्दगी यति नै बितिरहेछ त, अनि योभन्दा बढी बढी त मलाई थाहा छैन भनेर त्यो किसिमको भन्नुभयो। र चाहिँ के भने क्रिस्चियन भएर प्रभुको सेवा गर्नु, मण्डलीको सेवा गर्नु भनेको जागिर नपाउने मान्छेले, जागिर नभएको मान्छेले, व्यापार नभएको मान्छेले, घरमा काम नभएको मान्छेले गर्ने हो नि। मेरो त घरमा कति काम छ भ्याइ नभ्याइ, जागिर छ भ्याइ नभ्याइ, व्यापार छ भ्याइ नभ्याइ, कता परमेश्वरको सेवा गर्नु, त्यसको मलाई त होइन बोलावट, तपाईँको काम छैन, तपाईँको लागि बोलावट हो। यी भन्ने कुराहरू हामीले यस्तो किसिमको सोचाइ राख्यौँ भने प्रियजनहरू, तपाईँ हाम्रो व्यक्तिगत जीवन र क्यारियर, व्यक्तिगत जीवन र हाम्रो के भने काम दुवैलाई हानिकारक हुन्छ। जस्तो हानिकारक कसरी हुन्छ? अहिलेसम्म कतिपय मानिसहरू क्रिस्चियन भएका छन्, तर चाहिँ के भने उनीहरूलाई क्रिस्चियन भएको केही खासमा केही ठोस केही फाइदै पाएको छैन, केही फाइदै छैन प्रियजनहरू, केही फाइदै उसले पाएकै छैन। किन पाएको छैन? किनभने उनीहरू जस्ट चर्चमा जाने, घरमा आउने, चर्चमा जाने, घरमा आउने, त्योभन्दा भित्र उनीहरू घुस्न सकेकै छैन प्रियजनहरू। यदि त्यो घुसेन भने प्रियजनहरू, एउटा घरमा चाहिँ के भनेदेखि ढोका लगाएको छ, तपाईँ बाहिर बाहिर घरको बाहिर बाहिर घुम्नुभयो भने घरभित्रको खानेकुरा खान सक्नुहुन्छ? सक्नुहुन्न। त्यो घरभित्रको किचनसम्म पुग्नलाई त के गर्नु पर्यो? कतिवटा ढोका होलान्, एउटा ढोका खोल्नु पर्यो, ढोका खोलिसकेपछि भित्र दलान आउँछ होला, अनि त्यसपछि अर्को खोल्नु पर्यो, त्यहाँबाट अर्को चाहिँ के भने लिभिङ रुम आउँछ होला, त्यसपछि फेरि खोल्नु पर्यो, त्यसपछि कोरिडोर आउँछ होला, त्यसपछि खोलेर अलि अर्कोतिर खोल्नु पर्यो, त्यसपछि बल्ल किचन आउँछ होला। भन्नुको मतलब अनि त्यहाँ बल्ल चाहिँ के भन्दा किचनमा गएर पनि कहाँनिर सामान छ, त्यो पाकेको कता छ, त्यो फ्रिजको ढोकाहरू खोल्नु पर्यो अनि पाउँछ होला। प्रियजनहरू, त्यस कारणले गर्दा हामी चाहिँ कतिपय मानिसहरू परमेश्वर एउटा घर एउटा मन्दिर मानु परमेश्वरलाई, परमेश्वरको त्यो मन्दिरको वरिपरि मात्रै घुमिराखेका हुन्छौँ। जस्तो एउटा चर्चको वरिपरि घुमिराखेका हुन्छौँ, त्यस्तै गरी हामी प्रभु येशूको वरिपरि मात्रै घुमिराखेका हुन्छौँ, प्रभु येशू भित्र पसेकै हुँदैनौँ भने हामीले भित्र गएर प्रभु येशूलाई विश्वास गर्दाखेरिको आउने आशिष कस्तो हुन्छ भन्ने कुराहरू अलिअलि बास्ना त आएको होला, तर वास्तवमा हातमा तपाईँको आएको छैन कतिपयको, अनि त्यो स्वाद पनि थाहा छैन, अनि त्यो बास्नाले मात्रै काम गर्दैन, बास्नाले भोक मर्दैन प्रियजनहरू, खानै पर्छ, खानको लागि हातमा राख्नै पर्छ, अनि हातमा राख्नको लागि त्यहाँसम्म पुग्नै पर्छ, त्यो पुग्नको लागि भित्र छिर्नै पर्छ प्रियजनहरू। त्यसैले गर्दाखेरि हामीहरूले के गर्नुपर्छ त भन्दाखेरि हामीले येशू ख्रीष्टलाई हामीले एकदम प्रभुले हामीलाई कस्तो किसिमको कल गर्नुभएको छ, कस्तो किसिमको बोलावट गर्नुभएको छ, त्यो कुराको हामीले अध्ययन गरेर पत्ता लगाउने, प्रभुलाई सोध्ने कामहरू गरेर पत्ता लगाउने समेत कामहरू गर्नुपर्छ। त्यसैले दिव्य बोलावट भनेको चाहिँ के भने परमेश्वरबाट, दिव्य भनेको डिभाइन, डिभाइन भनेको के भने दैवी शक्ति, दैवी शक्तिबाट आएको बोलावट तपाईँको लागि हो, दैवी शक्तिबाट आएको बोलावट मेरो लागि हो। प्रियजनहरू, हामी अहिले हामी संसारमै सबैभन्दा कामहरूमध्ये सबैभन्दा असल काममा तपाईँ र म लागेका छौँ। त्यो चाहिँ काम के हो? परमेश्वरको महिमा गर्नु, परमेश्वरको वचन बोल्नु, परमेश्वरको वचन सुन्नु। यो चाहिँ संसारका सबै कामहरूमध्ये सबैभन्दा A1 काम हो, सबैभन्दा उच्च क्वालिटीको काम हो प्रियजनहरू। त्यसले गर्दाखेरि हामीहरूलाई परमेश्वरले दिने बोलावट पनि डिभाइन कलिङ हुन्छ, दिव्य बोलावट हुन्छ, त्यसलाई एकदम दिव्य बोलावट हुन्छ, दिव्य शक्तिबाट हामीलाई बोलाइएको छ प्रियजनहरू। त्यो दिव्य शक्तिलाई आज हामीले चिन्न सकेनौँ भने हाम्रो जीवन क्रिस्चियन धर्म भनेर मात्रै जान्छ, तर दिव्य बोलावटको हामीलाई त्यो चाहिँ याद हुँदैन, अनुभव हुँदैन, हामीले त्यसमा स्पर्श हुँदैन प्रियजनहरू। त्यसकारण दिव्य बोलावटको लागि हामी के गर्नुपर्छ? परमेश्वरमा हामी माग्नु पर्दछ। अनि यसरी परमेश्वरबाट आउने जुन बोलावट छ त्यसलाई चाहिँ दिव्य बोलावट भनेर भनिन्छ। परमेश्वरको बोलावट त्यो प्रक्रिया हो जसद्वारा परमेश्वरले व्यक्तिलाई आफूतिर खिच्नुहुन्छ, तिनीहरूलाई मुक्ति र पूर्ण रूपमा जीवित हुन निम्तो दिनुहुन्छ। त्यो बाइबलमा विश्वासको जीवनको लागि एक रूपक हो जसमा धेरै रूपहरू लिन सक्छ। प्रियजनहरू, यो दिव्य बोलावट भनेको के हो त भन्दा परमेश्वरले बोलाएको प्रक्रिया हो। यो परमेश्वरले बोलाउँदा के बोलाउनुहुन्छ? तिमी आऊ भन्नुहुन्छ, ममा जीवन छ मतिर आऊ भन्नुहुन्छ, ममा मुक्ति छ मुक्तितिर आऊ भन्नुहुन्छ। पूर्ण रूपमा जीवन जिउनलाई, पूर्ण रूपमा जीवन जिउनलाई, हेर्नुहोस् है, पूर्ण रूपमा जीवन जिउनलाई निम्तो दिनुहुन्छ। तर आज मानिसहरू मुक्ति पाउँछ प्रभु येशूमा भनेर बोलावट सुनेर आएका छन्, तर पूर्ण रूपमा जीवन जिउन सकेका छैनन्। पूर्ण रूपमा जीवन जिउन सकेका छैनन् भनेको उनीहरू परमेश्वरको चाहिँ के भनेदेखि आशिष प्राप्त गर्नको लागि परमेश्वरभित्र पस्न सकेका छैनन् अथवा परमेश्वरसँग सङ्गति गर्न सकेका छैनन्, परमेश्वरले भनेको कुरा सुन्न सकेका छैनन्, परमेश्वरले भनेको कुरा सुने पनि त्यो अनुसार गर्न सकेका छैनन्। अनि उनीहरू आधी बाटोमा मात्रै छन् कतिपय मानिसहरू। तर परमेश्वर स्वयंले डिभाइन अथवा दिव्य शक्तिबाट अथवा चाहिँ के भनेदेखि त्यो चाहिँ के भन्ने दैवी शक्तिबाट अथवा स्वर्गीय शक्तिबाट सिधै तपाईँलाई र मलाई आऊ भनेर बोलाएकोलाई चाहिँ दिव्य बोलावट भनेर भनिन्छ। जुन कुरा तपाईँलाई र मलाई बोलाउने दिव्य बोलावट नै हो। आज प्रियजनहरू, तपाईँलाई प्रधानमन्त्री, देशको प्रधानमन्त्रीले ल फोन गरेर भोलिदेखि म कहाँ चाहिँ मेरो चाहिँ के भनेदेखि पर्सनल सेक्रेटरी हुन आउनु भनेर बोलाउनु भयो भने तपाईँ कतिको खुसी भएर जानुहुन्छ प्रियजनहरू, कतिको खुसी भएर जानुहुन्छ। अनि तपाईँलाई ल सिंहदरबारमा भोलि चाहिँ म तिमीलाई चाहिँ काम दिन्छु, यस्तो यस्तो काम दिनु परेको छ, दिन्छु, ल आऊ भन्यो भनेदेखि तपाईँ कतिको खुसी भएर जानुहुन्छ प्रियजनहरू। तपाईँको खुसीको सीमा हुँदैन। यता लड्डु खुवाएर जानुहुन्छ होला प्रियजनहरू, उता किनभने किन लड्डु खुवाउनुहुन्छ? किनभने प्रधानमन्त्रीले सिंहदरबारमा उहाँको अफिसमा तपाईँलाई काम गर्नको लागि, उहाँको सहयोगी हुनको लागि बोलाउनु भएको छ। कति खुसीको कुरा हो। तर प्रियजनहरू, नेपालको प्रधानमन्त्री त केही होइन, गुच्चा जस्तो पनि होइन प्रियजनहरू हो। अमेरिकाको प्रधानमन्त्री पनि के होइन, राष्ट्रपति। त्यसै संसारलाई एकदम चाहिँ के भने बनाउने हाम्रो डिभाइन परमेश्वर, सबै सृष्टि गर्ने परमेश्वर, उहाँले सिधै तपाईँलाई मलाई बोलाउनु भएको छ। सिधै, कसैको बोलावट चाहिँदैन प्रियजनहरू। यस्तो हो, यही बोलावट पाएका मानिसहरू हो हामीहरू। कति खुसी हुनुपर्छ यो कुरालाई लिएर प्रियजनहरू। त्यसकारणले यो प्रकारको बोलावट तपाईँको लागि मलाई परमेश्वरले गर्नुभएको हुनाले त्यो बोलावटमा हामी लाग्नु, त्यो बोलावट के हो भनेर थाहा पाउनु आवश्यक छ प्रियजनहरू। प्रियजनहरू, अब यति कुरो बुझिसकेपछि तपाईँलाई यहाँ म केही मात्रामा कुराहरू अलिक छिटो जान चाहन्छु, किनभने यहाँसम्म बुझिसकेपछि अब यसपछि बुझ्न तपाईँलाई सजिलो पर्नेछ। परमेश्वरका बोलावटका प्रकारहरू बुझ्न यहाँ केही तरिकाहरू दिएका छन्। अब परमेश्वरका बोलावटहरू चाहिँ कति प्रकारका छन् त हेर्नुहोस् है, कति थरीका छन्, कस्ता कस्ता छन् त। एउटा दिव्य बोलावट, जुन अघि भनियो दिव्य बोलावट परमेश्वर सिधै आउने, एक व्यक्तिगत ईश्वरीय भेट हुन सक्छ, एक व्यक्तिसँग ईश्वरीय हुन सक्छ जसले उनीहरूलाई चर्चको सेवा गर्न अगुवाई गर्छ। यस्तो बोलावट प्राय पास्टर, मण्डलीको अगुवाहरूको रूपमा हुन सक्छ अथवा मिसनरी आदि इत्यादि। मण्डलीको सेवाकाई गर्नको लागि परमेश्वरले जसलाई बोलाउनु भएको छ त्यो चाहिँ दिव्य बोलावट हो। अथवा परमेश्वरकै सेवाको लागि जसलाई परमेश्वरले डाइरेक्ट बोलाउनु भएको छ त्यो दिव्य बोलावट हो। यसको मतलब तपाईँलाई यो बोलावटमा तपाईँ पर्नु भएको छ, म परेको छु प्रियजनहरू। त्यसकारण हामी खुसी हुनुपर्छ। एक नम्बरको बोलावट हामीलाई प्राप्त भएको छ प्रियजनहरू। अब जनताले बोलावट गर्ने, भोट आउने भनेको त्यो लास्टको बोलावट हो। त्यसै गरी हामी दोस्रोमा हेर्नेछौँ पूर्ण रूपमा जीवित हुन बोलावट। पूर्ण रूपमा जीवित हुन बोलावट गरेको छ। परमेश्वरले मानिसलाई विश्वासमा बढ्न, मण्डलीको सेवा गर्न, संसारलाई परिवर्तन गर्न बोलाउनु भएको छ। अहिलेको चाहिँ मण्डलीभित्र काम गर्न बोलाएको छ। अब यो चाहिँ के परमेश्वरले नै बोलाएको छ, यो पनि दिव्य बोलावट हो। अनि यो पनि मान्छेलाई विश्वासमा बढोस्, तिमी धेरैभन्दा धेरै विश्वास गर, तिम्रो परमेश्वरलाई, मण्डलीको सेवा गर अनि संसारलाई परिवर्तन गर भनेर मोटिभेसनल लिडरसिप हुनको लागि परमेश्वरले बोलाउनु भएकोलाई पूर्ण रूपमा जीवित हुन बोलावट भएको भनेको मतलब स्वर्गमा जानको लागि योग्य हुनु नै पूर्ण रूपमा जीवित हुनु हो। प्रियजन हो, यदि कोही मान्छे स्वर्गमा जाने काम गर्दैन भने उसले के भनेदेखि उसको जीवन, उसको आयु जम्मा 1 देखि 2% सिद्धिन्छ प्रियजनहरू। किन 1 देखि 2% भन्यो भनेदेखि अनन्त जीवन लाखौँ वर्षको हुन्छ, यो पृथ्वीको जीवन 100 वर्षको हुन्छ। भनेपछि अझ 1% भन्दा पनि कम हुन्छ। तपाईँ र म प्रियजनहरू यस पृथ्वीमा जम्मा हाम्रो आयुको 1% पनि जीवित हुँदैनौँ। ती प्रियजनहरू जम्मा 1%, हेर्नुहोस् है, जम्मा 1%। अब बाँकी रहेको 99% जीवनको लागि, बाँकी रहेको 99% हाम्रो आयुको लागि हामीले यहाँ काम गरिराखेको हुनुपर्छ। त्यो काम भनेको परमेश्वरको सेवा हो। यहाँ हामी पृथ्वीमा बसेर जे व्यापार गर्छौँ, जागिर खान्छौँ, के गर्छौँ, कसो गर्छौँ, यी सबै कामहरू चाहिँ के को लागि गर्छौँ भने जम्मा 1% आयु थाम्नको लागि। 1% आयु थाम्नको लागि हामी 99% जिन्दगी बिताउँछौँ, तर 99% आयु थाम्नको लागि 1% मात्रै हामीले समय बितायौँ भने हामीहरूलाई परमेश्वरले पूर्ण रूपमा जीवित हुनको लागि बोलावट भए अनुसारको हाम्रो जीवन भयो त भएन नि। त्यस कारणले प्रियजनहरू, एउटा तपाईँले विचार गरिराख्नुहोस् कि यो पृथ्वीमा हामीहरूले जति पनि जिन्दगीभरि मरिमेटेर काम गर्छौँ, हाड छाला घोटेर पैसा कमाउँछौँ, त्यो के को लागि भन्दा जम्मा हाम्रो टोटल जिन्दगीको बढीमा 1% जीवनको लागि, 1% आयु बचाउनको लागि, 1% जीवन जिउनको लागि, 1% जीवन जिउँदाखेरि हामीलाई चाहिने चिज कमाउनको लागि हामीले के गर्छौँ, हामी पुरै हाड छाला घोट्छौँ, 99% हाम्रो समय दिन्छौँ। तर चाहिँ के भनेदेखि अर्को लाखौँ वर्ष चाहिँ हामी अनन्त जीवन पाउनेछ नि त, त्यो अनन्त जीवन पाउनको लागि चाहिँ अनि 1% पनि हामीहरू त्यो मेहनत गर्दैनौँ। प्रियजन, यसलाई चाहिँ के भन्छ भनेदेखि बोलावट पाएर पनि नचिनेको भनेको मतलब तपाईँको हातमा सुनको डल्लो राखिदिएर पनि फ्याँकेर बिस्कुट टोकेको भनेको जस्तो हुन्छ। सुनको डल्लो तपाईँको हातमा राखिदिएको छ, त्यो फ्याँकेर तपाईँले सुन के भन्छ बिस्कुटलाई बिस्कुट चिया टोकेको जस्तै हो प्रियजन। त्यसकारण हामी बुझ्नुपर्छ बोलावट कति मूल्यवान छ भन्ने कुरा। प्रियजनहरू, हामीले 99% चाहिँ के भनेदेखि 1% आयुको लागि हामीले खर्च गरिरहेछौँ, तर चाहिँ के भनेदेखि 99% आयुको लागि चाहिँ हामी 1% मात्रै दुःख गरिरहेछौँ भने हामीहरूले पछि गएर धोका पाउँछ, किनभने हामीले त्यो परमेश्वरको बोलावटलाई हामीले चिन्नै सकेन। त्यसकारण पूर्ण रूपमा हामीले जीवन जिउनको लागि परमेश्वरले दिनुभएको बोलावट पनि दिव्य बोलावट अन्तर्गतको पूर्ण जीवन जिउने बोलावट हो प्रियजनहरू। गमा हामी हेरौँ, एक उद्देश्यको लागि छनौट गर्न बोलावट। यो भनेको के हो? एक उद्देश्यको लागि छनौट गर्न बोलावट, अथवा परमेश्वरले केही उद्देश्यको लागि मानिसलाई छान्नुहुन्छ। जस्तै पावललाई प्रेरित हुन बोलाउनु भएको थियो, पुरानो नियमका पुजारीहरूलाई विशेष काममा बोलाउनु भएको थियो। जस्तै तपाईँलाई एउटा कामको लागि, एउटा उद्देश्यको लागि परमेश्वरले छनौट गर्नु भएर बोलावट गर्नुभएको छ भने त्यो एक उद्देश्यको लागि बोलावट भएको हुन्छ, तर यो पनि परमेश्वरको बोलावटै हो। प्रियजनहरू, अर्को छ, चौथो नम्बरमा छ परमेश्वरको छुटकाराको काममा भाग लिनको लागि बोलावट। परमेश्वरको छुटकाराको काममा भाग लिनको लागि बोलावट भनेको मतलब के? परमेश्वरले मानिसहरूलाई संसारमा उहाँको छुटकाराको काममा भाग लिन बोलाउनुहुन्छ। भन्नुको मतलब के हो त भन्दाखेरि परमेश्वरले कतिपय मानिसहरूलाई उहाँबाट मुक्ति पाउँछ भनेर परमेश्वरको नजिक मात्रै पनि राख्नुहुँदो रहेछ। यसले हामीलाई के बुझाउँछ भनेदेखि कतिपय मानिसहरू चर्चमा मात्रै आउँछन् र घरमा जान्छन् नि, हो त्यो चाहिँ तिनीहरू चाहिँ कस्ता मानिसहरू रहेछन् त भन्दाखेरि छुटकाराको काममा भाग लिने मानिसहरू रहेछन्। छुटकाराको काममा भाग लिनलाई तिनीहरूलाई बोलाएको। उनीहरूले खास केही काम गर्न मन लाग्दैन, केही काम गर्दैनन्, उनीहरू चर्चमा आउँछन् जान्छन्, आउँछन् जान्छन्, उनीहरूले प्रभुमा छुटकारा पाउँछ भन्छ, मुक्ति पाउँछ भन्छन्, त्यसैमा कुदिरहेछ, हिँडिरहेछ, परमेश्वरले बोलाइरहनु भएको छ, घरेलु सङ्गति जान्छ, चर्चमा जान्छ, के गर्छ, प्रार्थना गर्छ, सुत्ने बेलामा, खाने बेलामा प्रार्थना, जति बेला पनि परमेश्वर भनिराखेको हुन्छ, तर उसले खासमा अगुवाई गरेको हुँदैन। भने यो चाहिँ के को लागि बोलावट रहेछ भनेदेखि उसको आत्माको छुटकाराको लागि, छुटकाराको काममा भाग लिनको लागि बोलावट गरेको रहेछ प्रियजनहरू। अब तपाईँको बोलावट चाहिँ के हो तपाईँले पत्ता लगाउनु होला। त्यसपछि अर्को छ प्रियजनहरू, एक्लै पुरा गर्न नसकिने कार्यहरू गर्न बोलावट। कुनै कुनै कामहरू कस्तो हुन्छ भने एक्लै गर्न नसकिने कार्यहरू पनि हुन्छ, ती काम गर्नलाई परमेश्वरले बोलाउनुहुन्छ। जस्तो परमेश्वरले मानिसहरूलाई काम र भूमिकाहरू गर्न बोलाउनुहुन्छ जुन तिनीहरूले आफैले पुरा गर्न सक्दैनन्, ताकि तिनीहरूले काममा परमेश्वरको शक्ति देख्न सकुन्। प्रियजनहरू, कुनै कुनै काम एक्लैले गर्न सकिँदैन भने परमेश्वरले बोलाउनु भएको हुन्छ। जस्तो पास्टरलाई सहायता गर्ने सहायक पास्टर, त्यो चाहिँ के भने एक्लै पुरा गर्न नसकिने कार्यको लागि बोलाएको। जस्तो उदाहरणको लागि तपाईँको के भनेदेखि एउटा केही काम गर्नु छ भनेदेखि उसलाई सहायता गर्ने, जस्तो श्रीमान र श्रीमतीको, श्रीमानको काममा श्रीमतीले सहायता गर्नुपर्ने, यो चाहिँ के भने एक्लै पुरा गर्न नसकिने कार्य। जस्तो श्रीमान र श्रीमतीमा न त श्रीमानले एक्लै खुसी हुन सक्छ, न त श्रीमती एक्लै बसेर खुसी हुन सक्छ। तर उनीहरू खुसी हुन्छन्, संसारमा कतिजना एक्लै एक्लै बसेका छन्, तर उनीहरूको भित्र हृदयको कुरा बुझ्ने हो भने उनीहरूको लास्टै डिप्रेसन भएको हुन्छ प्रियजनहरू। त्यस कारणले उनीहरू एक्लै बस्न सक्दैनन्, किनभने बाइबलले भनेको छ। अनि यो चाहिँ के भनेदेखि एक्लै रहन सक्दैन, बरु आमा बुवालाई छोडिदिन्छ, अनि ऊ चाहिँ एक्लै बस्न सक्दैन भनेको कारण त्यही हो प्रियजनहरू, कि यदि एक्लै बस्नु पर्यो भने उनीहरू कुनै कुराले डिभोर्स भयो, छुटे, के भयो भनेदेखि एक्लै बस्नु पर्यो भने उनीहरूलाई एकदम गाह्रो हुन्छ। श्रीमान मर्यो भने के हुन्छ? श्रीमतीलाई गाह्रो हुन्छ। श्रीमती मर्यो भने के हुन्छ? श्रीमानलाई गाह्रो हुन्छ। धेरै जसो श्रीमान र श्रीमती बुढेसकालमा श्रीमान मर्यो भने श्रीमती अलिक छिटो मरेको देखिएको छ, श्रीमती मर्यो भनेदेखि श्रीमान पनि अलिक छिटो मृत्यु भएको देखिएको छ प्रियजनहरू। किनभने उसलाई डिप्रेसन सुरु हुन्छ, किनभने उनीहरूको के भने श्रीमानको लागि श्रीमती, श्रीमतीको लागि श्रीमान भनेको जस्तै मण्डलीमा पनि एकजना पास्टर हुन्छ, उसको सहायता गर्ने मान्छे भएन भने कसरी ऊ एक्लै एक्लै गर्न सक्छ? गर्न सक्दैन। त्यस कारणले गर्दा एक्लै पुरा गर्न नसकिने कार्यहरू पुरा गर्नको लागि पनि परमेश्वरले सहायक हुनको लागि बोलावट गरिएको हुन्छ प्रियजनहरू। अनि यस्ता बोलावटहरू पनि हुन्छन्। र अर्को यसरी हेर्दै जाँदा यी पाँच प्रकारका छन्। परमेश्वरले आफ्नो बोलावटलाई पुष्टि गर्ने केही तरिकाहरू हामी तपाईँलाई बताउँदछौँ। परमेश्वरले आफ्नो बोलावटलाई कसरी पुष्टि गर्नुहुन्छ त, अथवा परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ भन्ने कुराहरू कसरी पुष्टि हुन्छ त? एउटा हुन्छ ईश्वरीय सल्लाह, यानि कि के भनेदेखि तपाईँलाई परमेश्वरले तपाईँको हृदयमा पटक पटक बोल्नुहुन्छ, सल्लाह दिनुहुन्छ, यो गर त्यो गर, यसको लागि बोलाएको भनेर पटक पटक भन्नुहुन्छ। अर्को हुन्छ प्राकृतिक उपहार। प्राकृतिक उपहार भनेको तपाईँलाई गला दिनुभएको होला, कला दिनुभएको होला, अथवा के दिनुभएको होला, यस्तो प्राकृतिक उपहार परमेश्वरले दिनुहुन्छ। अर्को चाहिँ फलदायी परिणाम, तपाईँले त्यो गरेको कुराहरूमा एकदम चाहिँ राम्रो किसिमको परिणाम निस्किँदै जाने हुन्छ। त्यसपछि आएर तपाईँ धर्मशास्त्रमा गहिरिन थाल्नुहुन्छ र त्यसपछि सत्यताको भावना तपाईँले गर्नुहुन्छ। यसको मतलब तपाईँलाई यति कुराहरू तपाईँले फिल गर्नुभएको छ कि छैन? पहिलो नम्बर के हो रे? ईश्वरीय सल्लाह। तपाईँले अब यो कुराहरू परमेश्वरमा सबभन्दा पहिला तपाईँले सोध्नुपर्छ कि प्रभु तपाईँको सल्लाह के छ, अथवा तपाईँको आवाज, तपाईँको वचन मेरो लागि के छ भनेर तपाईँले ईश्वरको, परमेश्वरको सल्लाह, सजेसन, एडभाइस भन्छ नि, हो त्यो तपाईँले माग्नुपर्छ। परमेश्वरको सल्लाह भनेको इच्छा माग्नुपर्छ परमेश्वरको। परमेश्वर तपाईँको इच्छा के छ म माथि भनेर जति धेरै तपाईँ प्रार्थना गरेर प्रभुलाई सोध्नुभयो त्यति धेरै तपाईँसँग परमेश्वर नजिकै आएर बोल्नुहुन्छ। जति धेरै तपाईँ प्रभु तपाईँले बोलेको कुरा मैले सुनिनँ, मेरो आत्मिक आँखा, आत्मिक कान बन्द छ, खोलिदिनुहोस् भन्नुभयो, त्यति नजिकै आएर तपाईँलाई क्लियरसँग परमेश्वरले बोल्न थाल्नुहुन्छ। तर जति धेरै प्रार्थना गर्नुभयो त्यति धेरै तपाईँमा क्लियर जान्छ प्रियजनहरू। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ ईश्वरको सल्लाह चाहिँ लिनुपर्छ। हामीले मिसन गर्यौँ, मिसन गर्दैमा हुँदैन। सुसमाचार दिनभरि सुसमाचार गर्नु, दिनभरि, अनि बेलुका आएर थाकेर खाना खाएर सुत्नु, भोलि पनि सुसमाचार, त्यस्तै गरेर जिन्दगी कटाउनु हुँदैन। त्यो चाहिँ परमेश्वरसँग घुँडा टेकेर, परमेश्वरसँग एकान्तमा बसेर, परमेश्वरसँग प्रार्थना, परमेश्वरसँग क्वालिटी टाइम, यानि कि परमेश्वरसँग छुट्टै समय लिएर हामी घुँडा टेकेर कुनामा बसेर परमेश्वरसँग बोल्नै पर्छ। अनि जति जस्तो मैले भनौँ तपाईँलाई 24 घन्टा चाहिँ के भने मैले वचन सुनाएको सुनाइ गरेँ भने म आत्मिक हुन्छु त? हुँदिनँ प्रियजनहरू। तर चाहिँ के भने मैले चाहिँ के भने कतिजना मानिसहरू पढ्दा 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 PhD गरेका हुन्छन्, के तिनीहरू चाहिँ के भनेदेखि सिधै स्वर्ग जान्छन्? होइन। के उनीहरू चाहिँ आत्मिक छन् भन्ने कुरा ग्यारेन्टी हो? होइन। तर आत्मिक हुनको लागि पढेर मात्रै हुँदैन, परमेश्वरसँगको एकदम नजिकको सम्बन्ध हुनुपर्छ। अनि यसको लागि के गर्नुपर्छ? हामीहरू एकदम नजिकमा एक्लैमा प्रभुसँग बसेर घुँडा टेकेर प्रार्थना गरेर आराधना गरेर उहाँकै वचनमा, उहाँकै भजनमा, उहाँकै आत्मामा हराउने बानी गर्नुपर्छ प्रियजनहरू। अनि बल्ल तपाईँलाई कसैले के भन्यो भनेदेखि सुन्नु भएन, के भन्नुभएको रे भनेर यसो कान थाप्नुहुन्न, फेरि भन्यो भने बुझ्नु भएन भने के भन्नुभएको रे भनेर नजिक जानुहुन्न। त्यस्तै गरिकन हामी पनि परमेश्वरमा आराधनाद्वारा, प्रार्थनाद्वारा, वचन अध्ययनद्वारा, परमेश्वरमा एकान्तवासीद्वारा, ध्यानद्वारा वचनमा, अनि यसरी हामीले के गर्नुपर्छ भने परमेश्वरमा झन् भनौँ न झन् नजिक जानुभयो भने परमेश्वरको स्वर तपाईँले ग्यारेन्टी नै सुन्नुहुनेछ प्रियजनहरू। त्यो एकदम महत्त्वपूर्ण छ। अनि त्यो कुरामा तपाईँलाई परमेश्वरले कस्तो प्रकारको सल्लाह दिनुहुन्छ, त्यही चाहिँ सल्लाह अनुसारको बोलावट तपाईँले थाहा पाउनुहुन्छ।
त्यस्तै गरिकन प्राकृतिक उपहार, परमेश्वरले तपाईँलाई के उपहार दिनुभएको छ प्रियजनहरू? जस्तो मलाई गीत गाउने उपहार दिनुभएको छैन प्राकृतिक, जस्तो मलाई नाच्ने उपहार दिनुभएको छैन प्राकृतिक। मानिसहरू कसरी नाचेका होलान्, कसरी खुट्टा बङ्ग्याएका होलान्, कसरी कम्मरमा भाँचेका होलान्, कसरी हात हल्लाएका होलान्, कसरी टाउको हल्लाएका होलान् भनेर म त्यही हेर्छु। अनि म पनि यसो कोसिस गर्छु, हुँदै हुँदैन रहेछ, हुँदै हुँदैन रहेछ। त्यसकारण मलाई चाहिँ के भनेदेखि बोल्नलाई थोर बहुत भए पनि परमेश्वरले जति बोल्नलाई, टिचिङ दिनलाई परमेश्वरले जुन बोलावट गर्नुभएको छ, हुन त यो पनि त्यति पर्फेक्ट त छैन टिचिङ दिने पनि, तर अरू अरू भन्दा चाहिँ मलाई यसैमा अलि इजी भइरहेछ। यसको मतलब सजिलो भइरहेछ, यसको मतलब कम्फर्ट। अनि परमेश्वरले मलाई प्राकृतिक रूपमा यही दिनुभएको रहेछ। प्रियजनहरू, म चाहिँ के भने पहिला क्लास हाई स्कुलमा पढ्दा पनि 8 क्लासमा पढ्दा 8 क्लासमा पढ्ने नजान्ने नजान्ने मान्छेलाई खोजेर सिकाउँथेँ। त्यसपछि हुँदा हुँदा त्यहाँदेखि टिचिङ गरेको अहिलेसम्म पनि लाइफ लङ 8 वर्षदेखि त्यसरी टिचिङ दिएको मान्छे आफ्नै क्लासका नजान्ने साथीहरूलाई बोलाएर क्लास दिन्थेँ, सिकाउँथेँ। अनि त्यसरी गरेको भन्दा अहिले 64 वर्ष हुँदाखेरि पनि प्रियजन जुन जुन देशमा गए तापनि मैले टिचिङभन्दा अर्को कुरा मैले प्राप्त गरेको छैन। यसको मतलब परमेश्वरले यी सबै कुराहरूबाट परमेश्वरले मलाई टिचिङकै लागि बोलाउनु भएको रहेछ भन्ने कुरा चाहिँ स्पष्ट झन् भन्नुभएको छ, किनभने फलदायी पनि भएको छ प्रियजनहरू। यो किसिमको जति पनि म चाहिँ पहिला एसएलसी भन्थ्यो, त्यो बेलामा एसएलसी लाई ट्युसन पढाउँथेँ। कुन सालमा भन्नुपर्दाखेरि चाहिँ 40 सालतिरको कुरा जस्तो लाग्छ मलाई, 40 या 42 या 45 सालतिर, 44 45, 40देखि 45 सालतिरको कुरा हो। म काठमाडौँमा चाहिँ पढाउँथेँ स्कुलहरूमा, हाई स्कुलमा। अनि म म्याथ पढाउँथेँ, साइन्स पढाउँथेँ प्रियजनहरू। अनि त्यसपछि आएर चाहिँ मान्छेहरूले म्याथ साइन्स टिचर भनिसकेपछि ट्युसन पढ्न खोज्छन्। अनि त्यसपछि म चाहिँ के गर्थेँ भनेदेखि विद्यार्थीहरूलाई ट्युसन पढाउँथेँ, एसएलसी दिने विद्यार्थीहरूलाई विशेष गरेर पढाउँथेँ। अनि त्यसपछि म भन्थेँ म 4 महिना मात्रै पढाउँछु, 4 महिनामा तिमीले एसएलसी पास हुने बनाउँछु भनेर म ग्यारेन्टी दिन्थेँ। अनि यसरी किन ग्यारेन्टी दिन्थेँ त भन्दाखेरि मैले पढाउने टेक्निक अनुसार म पहिला उनीहरूसँग एउटा करार जस्तो मान्थेँ, मैले भनेअनुसारले पढ्नुपर्छ, मैले भनेअनुसारको घन्टा पढ्नुपर्छ, मैले भनेअनुसारले गर्नुपर्छ भनेपछि म उनीहरूसँग त्यस्तो किसिमले गरेर कसरी चाहिँ 4 महिनामा यिनीहरूलाई एसएलसी दिन सक्ने, पास गराउन सक्ने बनाउन सक्छु त म्याथ र साइन्समा, विशेष गरी म्याथमा भनेर मैले त्यो स्ट्राटेजी गर्थेँ प्रियजनहरू। त्यो स्ट्राटेजी अनुसार मान्छेहरू ठ्याकठ्याकी पास हुन्थे प्रियजनहरू। म अरू विषयमा ग्यारेन्टी लिन्न, म्याथमा ग्यारेन्टी लिन्छु, तर मैले भनेअनुसारले गर्नुपर्छ भनेर चाहिँ मैले भन्दथेँ। भनेपछि त्यो बेलादेखि नै मलाई टिचरको रूपमा परमेश्वरले अहिले पनि परमेश्वरले यही सिकाउने काममा नै लगाइरहनु भएको छ। यसको मतलब फलदायी भइरहेको छ प्रियजनहरू। जति पनि मानिसहरूलाई मैले सिकाउँछु उहाँहरू चाहिँ के भनेदेखि परमेश्वरमा बढेकै छ, नबढे पनि परमेश्वरमा मैले बताएको कुरा धेरैजसो मानिसहरूले बुझेकै हुन्छ प्रियजनहरू। अनि यो चाहिँ यसबाट के पत्ता लगाउन सक्छु भने परमेश्वरले मलाई सिकाउनकै लागि बोलाउनु भएको रहेछ। अनि अब त्यसपछि धर्मशास्त्र पनि हेऱ्यौँ भने धर्मशास्त्र यहाँ दिनभरि म धर्मशास्त्र वचन बनाउने कुराहरू अब आजै हेर्ने हो भनेदेखि तपाईँको अब भोलि पर्सि कहिले एक्जाम छ, मत्ती मर्कुस लुका यूहन्ना प्रेरितबाट एक्जाम छ, त्यसको सबै क्वेसनहरू 55वटा क्वेसन आजै बनाइसक्यो प्रियजनहरू। आजै चाहिँ 2-3वटा विषयहरूको उल्था गरेर सबै लेसन पनि तयार गरिसक्यो प्रियजनहरू। भोलि बिहानको वचन पनि तयार गरिसक्यो। अनि म दिनभरि यहाँ चाहिँ केमा हुन्छु त भन्दा प्रार्थनामा कि त परमेश्वरको वचन बनाउनेमा, लेख्नेमा, उल्था गर्नेमा, अनि त्यसपछि कमेन्टरी हेर्नेमा, यो कुरामा मलाई एकदम के लाग्छ त भन्दा म बाहिर पनि, म दिनभरि बाहिर पनि एकचोटि पनि म बाहिर घाम ताप्न गएको हुँदिनँ प्रियजनहरू। यस्तो जाडो हुन्छ तर पनि म यहाँ ओढ्ने ओढेर बसिराखेको हुन्छु, त्यही धर्मशास्त्रभित्र म हराइराखेको हुन्छु। त्यसैभित्र मलाई बेला बेला त निन्द्रा लाग्न खोज्छ, तर पनि त्यही धर्मशास्त्रभित्र पढ्दै गर्दाखेरि, हेर्दै गर्दा, अध्ययन गर्दै गर्दा यति म भित्र पसिसकेको हुन्छु, भित्र छिरिसकेको हुन्छु। दिनभरि बिहान तपाईँको भोलि बिहान अब हरेक दिन बिहान तपाईँको म भनौँ न 5 बजे, 4:45 बजेदेखि यो कुर्सीमा बसेको मान्छे दिनभरि एकचोटि खाना खाना यताउता गर्न, ढाड दुखो भनेर एकछिन त्यहाँ सुत्न बाहेक अरू बेला म यहीँ ठाडोको ठाडो भइराखेको हुन्छु, गरेको गरेको भइराखेको हुन्छु। तर पनि मलाई अझै पनि तिर्खा लागिराखेको हुन्छ, परमेश्वरको वचन अब यसपछि के होला, यो भनेको त्यो के होला, त्यो भनेको के होला भनेर यस्तो किसिमको धर्मशास्त्रमा पसिरहन मन लाग्छ प्रियजन। यसबाट पनि मलाई के कन्फर्म गर्न सक्छु भनेदेखि परमेश्वरले पक्का पनि मलाई बोलाउनु भएको छ भनेर पक्का गर्न सक्छु प्रियजनहरू। र त्यसै सत्यताको भावना साँच्चै नै, अनि प्रियजनहरू यो सत्यतामा हामी लाग्नुपर्छ भन्ने भावना आइरहने भएको हुनाले अनि यी कुराहरूबाट थाहा पाउन सकिन्छ कि मलाई चाहिँ एउटा टिचिङको लागि, परमेश्वरको वचन सिकाउनको लागि परमेश्वरले आजदेखि होइन, आज म क्रिस्चियन भएकोदेखि होइन, तर क्रिस्चियन हुनुभन्दा अगाडि सानो बच्चादेखि नै परमेश्वरले मलाई तालिम दिँदै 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 अहिलेसम्म यही काम गर्नको लागि चाहिँ परमेश्वरले बोलाउनु भएको रहेछ, बोलावट गर्नुभएको रहेछ भनेर यसरी मैले चाहिँ कन्फर्म गर्छु। मेरो कुरा मैले गरेँ। अब तपाईँको कुरा तपाईँले यो विषय अनुसार यहाँ लेखेको काम अनुसार तपाईँ आफूले जसरी मैले गरेँ अनि जसरी मैले यहाँ लेखेको अनुसारले आफूले आफूलाई मूल्याङ्कन गरेँ र हो रहेछ भएर म ढुक्क परेर यो जिन्दगीभरि म यही काम गर्छु, अरू काम केही पनि गर्दिनँ। जहाँ गयो त्यहीँ पढाउँछु परमेश्वरको वचन, जहाँ गयो त्यहीँ दुईजना विद्यार्थी भए पनि मलाई ओके हुन्छ, मलाई सयौँ पनि चाहिँदैन, त 3जना भए पनि हुन्छ, 5जना भए पनि हुन्छ। प्रियजनहरू, म त्यहाँ पढाउन थाल्छु, म डुबेर पढाउन थाल्छु, मलाई एकदम त्यहाँ शान्ति आउँछ, आनन्द आउँछ, एकदम म सेटिस्फाई हुन्छु, एकदम परमेश्वरलाई म भित्रदेखि नै धन्यवाद दिन्छु प्रियजनहरू। अनि यो कुराले के प्रश्न हुँदैछ भनेदेखि मलाई चाहिँ परमेश्वरले एउटै कामको लागि बोलाउनु भएको छ, त्यो चाहिँ परमेश्वरको वचन सिकाउने काम। अब मेरो उदाहरण तपाईँलाई देखाएँ, अब तपाईँको आफ्नो मैले भनेको अनुसारले तपाईँले पनि सोच्नुहोस्, तपाईँलाई चाहिँ के को लागि बोलाउनु भएको छ, किन, पुष्टि गर्नुहोस्। मैले पुष्टि गरेँ, अब तपाईँले पुष्टि गर्नुहोस्, आफू आफूले पुष्टि गर्नुहोस्। यो वचन पछाडि तपाईँले पुष्टि गर्नुहोस्। त्यसपछि यो चाहिँ फेसबुकमा आइरहेछ अहिले लाइभ, अनि के युट्युबमा आइरहेछ, त्यहाँ पनि तपाईँले हेरेर पुष्टि गर्नुहोस्, भन्नुहोस्, सेयर गर्नुहोस्, मलाई चाहिँ यस्तो, त्यसकारण म यो रहेछु भनेर तपाईँले भन्नुहोस्। आफूले try to know yourself, तपाईँले आफूले आफूलाई चिन्ने कोसिस गर्नुहोस् प्रियजन हो। तपाईँ को हो, तपाईँलाई परमेश्वरले किन बोलाउनु भयो, तपाईँ यस पृथ्वीमा किन हुनुहुन्छ, तपाईँले यो पृथ्वीमा आएर के गर्नुपर्नेछ, के तपाईँ साँच्चै नै बिहान बेलुका खाने पिउने मोज गर्ने यतिमै जिन्दगी जाने हो त? यतिमै तपाईँको जिन्दगी यत्तिकै लागि जन्मेको हो त? तपाईँ हामी कमाएर चाहिँ के भनेदेखि अहिलेसम्म को चाहिँ धनी भएको छ? जिन्दगीभरि कमाएर चाहिँ के भनेदेखि अहिलेको सबभन्दा धनी मान्छे को त संसारको भन्दा एलन मस्क। अनि ऊ चाहिँ धनी भएको छ त कमाएर? ऊ चाहिँ कति धनी होला? अनि ऊ के म धनी भएँ अब पुगो भनेको छ त? गुवा गरेको छ त? भरियो पैसाको घैँटो भनेको छ त? भनेको छैन प्रियजन। त्यसकारण धनी कोही पनि हुन सक्दैन, कहिल्यै पनि हुन सक्दैन। हामीले त्यस किन त हुन सक्दैन भने हामी चाहिँ परमेश्वरको बोलावटको लागि आएका हौँ, धन कमाउनको लागि आएका होइनौँ। त्यसकारण हामी परमेश्वरले मलाई के को लागि बोलाउनु भएको हो त्यो कुरो पत्ता लगाएर त्यही अनुसार हामी चल्नु पर्दछ प्रियजनहरू हो। बोलावटको पुष्टि, फेरि पनि तपाईँलाई बोलावटको पुष्टि म अझै पनि यहाँ भन्दैछु। स्पष्ट रूपमा येशूले आफ्नो पार्थिव सेवालाई सुरु गर्नुहुँदा येशूले को नेतृत्वको स्थितिलाई परमेश्वर पिताले पुनः पुष्टि गर्नु आवश्यक थियो र त्यसैले स्वर्गबाट आएको आवाज तिमी मेरो प्यारो पुत्र हौ, म तिमीमा रमाउँछु भनेर पुष्टि गर्नुभएको थियो। जस्तो हामीले पहिला नै मर्कुसको चाहिँ 1:11 हेऱ्यौँ। त्यसकारण प्रियजनहरू, जसरी परमेश्वर प्रभु येशूलाई यस संसारमा आउँदाखेरि परमेश्वर पिताले त्यो बोलावटको पुष्टि गर्नुभयो, त्यस्तै पुष्टि तपाईँलाई र मलाई पनि परमेश्वरले गर्दै हुनुहुन्छ। जस्तो प्रभु येशू आउनुभयो त अनि प्रभु येशू आइसकेपछि परमेश्वर पिताको आवाज आयो। त्यो आवाजले के गर्यो त भन्दा तिमी मेरो पुत्र हौ, तिमीलाई यस पृथ्वीमा मैले पठाएको हुँ, मैले बोलाएको हुँ, यो यो गर्नलाई बोलाएको हुँ, तिमी चाहिँ के भनेदेखि मेरो प्यारो पुत्र हौ, तिमीमा म रमाउँछु, तिमीमा म खुसी हुन्छु भनेर परमेश्वरले भन्नुभएको जस्तै आज परमेश्वरले प्रभु येशूले तपाईँलाई र मलाई पनि मेरो प्यारो पुत्र, तिमीलाई मैले यो किसिमले बोलाएको छु, त्यसकारण तिमीले मैले बोलाएको अनुसारले गर्यौ भने म रमाउँछु, म खुसी हुन्छु भनेर परमेश्वरले तपाईँलाई र मलाई पुष्टि गर्नुहुन्छ। परमेश्वरको हामी प्रत्येकको लागि विशेष योजनाहरू छन् र हामीले तिनीहरू के हो भनेर निर्धारण गर्न र तिनीहरूलाई बुझ्न सक्दो प्रयास गर्नुपर्छ। भन्नुको मतलब प्रियजनहरू, परमेश्वरले हामीलाई के गर्नुभएको छ? एउटा एउटा, दुईटा दुईटा, कतिवटा योजना पुरा गर्नको लागि बोलाउनु भएको छ, प्रोजेक्ट दिनुभएको छ। प्रियजनहरू, परमेश्वरले तपाईँलाई प्रोजेक्ट दिनुभएको छ काम सम्पन्न गर्नको लागि, मलाई प्रोजेक्ट दिनुभएको छ। देशले चाहिँ के भने के भन्छ, बाटो खन्ने प्रोजेक्ट आउँछ, पिच गर्ने प्रोजेक्ट आउँछ, एयरपोर्ट बनाउने प्रोजेक्ट आउँछ, अनि त्यस्तै गरिकन खानेपानीका प्रोजेक्ट आउँछन्। भनेको जस्तै तपाईँलाई र मलाई पनि परमेश्वरले डिभाइन शक्तिबाट एउटा एउटा प्रोजेक्ट, दुईटा दुईटा प्रोजेक्ट, कसलाई कतिवटा प्रोजेक्ट परमेश्वरले दिनुभएको छ प्रियजनहरू। हो त्यो काम, त्यो प्रोजेक्ट भनेको के हो त? त्यो काम हामीले निर्धारण गर्नुपर्छ, त्यो योजना हामीले चिन्नुपर्छ। तपाईँलाई कुन योजनाको लागि परमेश्वरले बोलाउनु भएको छ, त्यो उत्तम प्रयास परमेश्वरले तपाईँलाई त्यो पुरा गर्नको लागि उत्तम प्रयास गर भनेर परमेश्वरले तपाईँलाई मलाई दिनुभएको छ। नत्र भने आशिष आउँदैन प्रियजनहरू। परमेश्वरले अघि मैले भनेको जस्तो मालिकले नोकरलाई भन्नुहुन्छ चिया लिएर आऊ बाउ मलाई चिया भनेर भन्यो भनेदेखि अनि के भनेदेखि उसले चाहिँ काउलीको डल्लो ल्याएर दियो भने अनि मालिक खुसी हुनुहुन्छ, ल्याउन त ल्यायो नि त, ल्याउने काम त गर्यो भनेको जस्तै प्रियजनहरू के कामको लागि परमेश्वरले बोलाउनु भएको छ प्रियजनहरू। जसरी प्रभु येशूलाई पृथ्वीमा आएर मानिसहरू जुन प्रकारले पापमा फसेका छन् ती मानिसहरूलाई स्वर्गको राज्य कस्तो हुन्छ बताएर उनीहरूले गरेको पापको खातिर उनीहरूको सबै पाप आफूले लिएर उनीहरू मर्नुपर्ने ठाउँमा तिमी मरिदेऊ, बलिदान भइदेऊ भनेर बोलावट गरेको कुराले गर्दा प्रभु येशूले गेत्समनीको बगैँचामा भन्नुभयो, मलाई यो कचौरा पिउन मन लाग्दैन, म सक्दिनँ, तर तपाईँको इच्छा योजना अनुसार होस्, तपाईँको इच्छा अनुसार गर्छु भनेर भन्नुभएन, हैन? त्यस्तै तपाईँलाई र मलाई त योजना अर्कै होला नि, तपाईँको र मेरो इच्छा त अर्कै होला, तर प्रभुलाई भन्नु पर्यो कि तपाईँको इच्छा अनुसार होस्, मेरो इच्छा अनुसार नहोस् भनेर परमेश्वरले भनेको जस्तो हामीले परमेश्वरका योजनाहरूमा म चढ्न तयार छु भनेर चाहिँ हामीले के भन्ने बोलावटको पुष्टि गर्नुपर्छ प्रियजनहरू। उनको प्रतिभालाई कदर गर्दै उनका साथीहरूले उनलाई धेरै तलब दिएर एक रेलमार्गको अध्यक्षता गर्न लगायो, जसको परिणामस्वरूप उनले रेलमार्गको काम र राम्रोसँग सम्पन्न गर्न नसकेको कारण सबै पक्षहरूमा आघात र निराशा फैलियो। उनले आफ्नो शिक्षाको लागि भएको बोलावटलाई व्यवस्था गर्दा रेलमार्गको क्षेत्रको कार्यमा आफ्नो नेतृत्व क्षमता आवश्यक रूपमा प्रयोग हुन सकेन र अन्ततः रेलमार्ग नोक्सान भयो। भनेको मतलब के हो त भन्दाखेरि यता अगाडिको थोरै यहाँबाट तल्लोबाट चाहिँ एउटा क्रिस्चियन एउटा चाहिँ मान्छे रहेछ, त्यो मान्छेलाई एउटा उदाहरणको लागि दिएको रहेछ। यो उदाहरणको चाहिँ के त भन्दा एकजना राम्रो शिक्षक रहेछ, त्यो शिक्षकले राम्रो तलब लिएर बाइबल पढाइराखेको रहेछ, तर उसको साथीहरूले उसलाई के भने, तिमीलाई यहाँ बाइबल पढाउँदा कति दिएको छ? 50,000। ए 50,000ले हुन्छ, तिमी जस्तो ट्यालेन्ट मान्छेलाई म 1 लाख रुपियाँ दिन्छु, हाम्रो रेलमार्गमा आएर चाहिँ हाकिमको काम गरिदेऊ, त्यहाँको डाइरेक्टरको काम गरिदेऊ भन्दा 1 लाख रुपियाँ लिनको लागि उता गयो, त्यहाँ आइडिया छैन, आइडिया भएको कुरो छोडिहाल्यो, परमेश्वरले बोलाएको बोलावट अनुसारको काममा छोडिहाल्यो, पैसाले गर्दाखेरि बोलावट नभएको काममा गयो, आखिरी सबै छताछुल्ल भयो, लथालिङ्ग भयो, सबै निराशा भयो, सबै नोक्सान भयो, सबै खतम भयो। त्यसकारण प्रियजनहरू, तपाईँ हामीहरू पनि यही व्यक्ति जस्तो कतै भइरहेछौँ कि एउटा कामको लागि परमेश्वरले बोलाउनु भएको छ, त्यो नगरिकन हामी अर्कै काम पो गरिरहेछौँ कि? होसियार गर्नुपर्छ प्रियजनहरू। त्यसैले बुझ्नुपर्छ, जब कि यो निश्चित रूपमा अरूबाट सल्लाह खोज्न राम्रो हुन्छ, अन्तत एउटा दिव्य कलिङ चाहिँ तपाईँ र म माथि परमेश्वरले नै दिएको हुन्छ। जस्तो कि गिदोनको कुरा तपाईँ गर्नुहोस्, यो परमेश्वरसँगको व्यक्तिगत सम्बन्धबाट आउँछ। जसरी गिदोनलाई आएको थियो प्रियजनहरू, गिदोनले पनि परमेश्वरसँग भनेको थियो नि त। जस्तो गिदोनले यहाँ भनेको न्यायकर्ता 6:36-38 हामीले हेऱ्यौँ भने के पाउँछौँ? गिदोनले परमेश्वरलाई भने, तपाईँले प्रतिज्ञा गर्नुभए अनुसार यदि तपाईँले म इस्राएललाई मद्वारा बचाउनुहुन्छ भनेदेखि अब हेर्नुहोस्, म भेडाको ऊन खलामा राख्नेछु, यदि ऊनमा मात्रै शीत परेर त्यसको चारैतिरको जमिन चाहिँ सुक्खै रह्यो भने मलाई त्यो कुरो निश्चित थाहा हुनेछ कि तपाईँले प्रतिज्ञा गर्नुभएछ मेरो हातद्वारा तपाईँले इस्राएललाई छुटाउनुहुनेछ। र त्यसै नै भयो। अनि तिनी भोलि बिहानै उठेर त्यो उनलाई निचोरे, शीतबाट एक बटुको पानी निस्क्यो। प्रियजनहरू, यो यतिमा मात्रै सीमित हुँदैन, तर चाहिँ के भने गिदोनले फेरि भनेको छ, अब चाहिँ म फेरि पनि के भनेदेखि भेडाको ऊन बाहिर राख्छु आँगनमा, भेडाको ऊनमा मात्रै बाँकी राखेर सबै जमिनमा पानी पर्यो भनेदेखि तपाईँको बोलावट हो रहेछ भनेर म निश्चित हुन्छु भनेर। यसकारणले प्रियजनहरू, यहाँ गिदोनले आफूलाई बोलावट गरेको कुरा पुष्टि हुनको लागि, परमेश्वरबाट पुष्टि हुनको लागि परमेश्वरमा हामीले के गर्नुपर्छ त भन्दा प्रार्थना। यहाँ के भनेको छ त भन्दा तपाईँले प्रतिज्ञा गर्नु भए अनुसार तपाईँको इस्राएल मबाट बचाउनुहुन्छ भनेर गिदोनले परमेश्वरसँग बोलिराखेको छ, परमेश्वरमा प्रार्थना गरिराखेको छ, परमेश्वरलाई एउटा शर्त देखाइराखेको छ। प्रियजनहरू, त्यसका हामीले पनि हामीलाई बोलावट आएको, जुन आएको बोलावट छ त्यसलाई पुष्टि गर्नको लागि परमेश्वरमा नै हामीले व्यक्तिगत सम्बन्ध नजिकैको राख्नु पर्दछ। यदि हामीले व्यक्तिगत सम्बन्ध नजिकैको छैन भने तपाईको जीवनको लागि इच्छाहरू कसैलाई पनि कहिल्यै पनि निर्धारण गर्न नदिनुहोस्, अथवा कसैले पनि कुनै साथीले ए तिमी त यो गर त्यो गर भनेर भन्छ होला, नमान्नुहोस्, परमेश्वरले भनेको मान्नुहोस्। कतिपय मानिसहरूलाई के भनेको हुन्छ त भन्दाखेरि ओ तपाईँले यो गर्दै हुनुहुन्छ अथवा चर्चको पास्टर गर्दै हुनुहुन्छ, योभन्दा त यता राम्रो हुन्छ नि, योभन्दा त विदेश जाउँ न, विदेश गयो भने पैसा कमाउँछ भन्यो भनेदेखि तपाईँलाई के हुन्छ? त्यो नमान्नुहोस् प्रियजनहरू। जब तपाईँलाई परमेश्वरले पास्टर गर्नको लागि गाउँमा राख्नु भएको छ भन्ने तपाईँलाई निश्चित थाहा छ भने, तपाईँलाई कुनै साथीले विदेशमा जाउँ त्यहाँ गएपछि थुप्रो पैसा कमाइन्छ भनेर भन्छ भने त्यो तपाईँको लागि भोलिका दिनमा प्रत्युत्पादक हुन्छ, नराम्रो हुन्छ। किनभने परमेश्वरको कुरा सुन्नुहोस्, मान्छेको कुरा नसुन्नुहोस्। यदि परमेश्वरको बोलावट अनुसार चल्ने हो भने मान्छेको अनुसार नसुन्नुहोस् प्रियजनहरू, किनभने मान्छेले तपाईँलाई के भनेदेखि सांसारिक पैसा मात्रै कमाउन सिकाउँछ होला, तर परमेश्वरले तपाईँलाई सारा अनन्त जीवनको लागि तपाईँलाई चाहिने सम्पत्ति कमाउन सिकाउनुहुन्छ प्रियजनहरू। त्यस कारणले तपाईँको बोलावट के हो भन्ने कुरा स्पष्टसँग बुझेर मात्रै अगाडि बढ्नुहोस्। आफ्नो इच्छा, मान्छेको इच्छामा, मान्छेको सल्लाहमा नचल्नुहोस्, परमेश्वरमा नै अझ नजिकको सम्बन्ध राखेर चल्नु पर्दछ प्रियजनहरू। धेरैले अरूलाई खुसी पार्ने अर्थमा व्यर्थमा खर्च, व्यर्थ वर्षहरू खेर फालेका छन्, जब तिनीहरू अझ धेरै फलदायी जीवनयापन गर्ने थिए यदि परमेश्वरले तिनीहरूको लागि डिजाइन गर्नुभए अनुसार गरेको भए। भनेको मतलब के भने परमेश्वरले जे भन्नुभएको छ त्यो अनुसार गरेको भए जति फलदायी हुन्थ्यो त्यो मान्छे, तर धेरैले उसलाई दिएको सल्लाह अनुसार गरेको हुनाले टेन्सन थपियो। तर त्यसैले परमेश्वरले भनेको अनुसार गर्नुपर्दछ। यसको मतलब के होइन कि हामी आफ्नै तरिकाले परमेश्वरले सल्लाह बिना नै कार्य गर्छौँ भनेको होइन, तर चाहिँ अन्तमा हामीले रोमी 14 भनेको जस्तो प्रत्येकले व्यक्तिगत रूपमा परमेश्वरको सामना गर्नै पर्छ। प्रत्येकले प्रियजनहरू, यस पृथ्वीमा हुँदा पनि हामी परमेश्वरसँग सामना गरिराखेको हुनुपर्छ। हामी आत्मामा हामी स्वर्ग जान भएर हिँडिसकेपछि पनि त्यहाँ गएपछि परमेश्वरको सामना हामी गर्नै पर्छ, हामीले लेखा दिनै पर्छ प्रियजनहरू। अनि त्यहाँ चाहिँ मैले भनेको काम गरिस् त तैँले, पटक पटक तँलाई मैले चिया ले भने, पटक पटक तैँले कहिले काउली ल्याउने, कहिले ढुङ्गा ल्याउने, कहिले झिझा ल्याउने, कहिले के ल्याउने, अनि कहिले थाङ्नु बोकेर आउने गरिस् त कस्तो मान्छे होस् भनेर तैँले पटक पटक मैले अराएको काम गरिनस्, गर्न त गरिस् तर उल्टो उल्टो गरिस् भनेर परमेश्वरले के त्यस्तो मान्छेले तपाईँ हामी के भनेदेखि दासलाई के भनेदेखि इनाम दिन्छ त? दिँदैन। त्यसैले गर्दाखेरि हामीहरूको एकदम नजिकको सम्बन्ध परमेश्वरसँग हुनुपर्छ कि प्रभु तपाईँले मलाई के अराउँदै हुनुहुन्छ, त्यो कुरोको निश्चित हुनुपर्दछ। त्यो कुरो चाहिँ परमेश्वरकोबाट के हुनुपर्छ त भन्दा पुष्टि नै हुनुपर्छ प्रियजनहरू। यदि पुष्टि हुने काम भएन भनेदेखि प्रियजनहरू त्यहाँनिर तपाईँ हामीले गरेको सेवाका फलदायी हुन सक्दैन। परमेश्वरले अराएको काम हामीले गरेका हुँदैनौँ। हामी परमेश्वरले अराएको काम गरेनौँ भने हामीले बोलेको कुरामा कुनै पनि किसिमको फलदायी हुँदैन, रिजल्ट राम्रो आउँदैन। यदि रिजल्ट राम्रो आएन भने हामी मोटिभेसनल लिडर हुँदै सक्दैनौँ प्रियजनहरू। त्यसकारण परमेश्वरले तपाईँलाई जे प्राकृतिक किसिमले दिनुभएको छ, जे बोलावट दिनुभएको छ, त्यही कुरामा मात्रै तपाईँ फोकस गर्नुभयो भने तपाईँले गरेको कामले धेरै मानिसलाई मोटिभेट गर्न सक्नुहुन्छ, धेरै मानिसलाई तपाईँले बुझाउन सक्नुहुन्छ परमेश्वरको वचनको बारेमा, परमेश्वरको राज्यको बारेमा, अनि परमेश्वर खुसी हुनुहुन्छ। अन्तमा निष्कर्षमा हामीले हेऱ्यौँ भनेदेखि के हामीले विचार गर्नुपर्छ भने हामीले परमेश्वरको बोलावट अनुसारको नेतृत्वको लागि गिदोनले जस्तो आफ्नो ऊन बाहिर निकाल्नुपर्छ र परमेश्वरको पुष्टि खोज्नुपर्छ। हामीले स्वर्गबाट सुन्ने आवाज नसुन्न सक्छौँ, तर हामी जान्न सक्छौँ कि हामी हाम्रो जीवनको लागि परमेश्वरको इच्छामा काम गरिराखेका छौँ। यसको मतलब के हो भनेदेखि तपाईँको चाहिँ के भनेदेखि बोलावट के छ त, परमेश्वरले के कामको लागि तपाईँलाई बोलाउनु भएको छ थाहा छैन नि, होइन? थाहा छैन भने प्रार्थना गर्नुहोस्। गिदोनले जस्तो प्रभु तपाईँले मलाई किन बोलाउनु भएको छ भनेर पुष्टि गर्नुहोस् कि ऊन बाहिर राख्दाखेरि प्रभु यो ऊनमा मात्रै शीत परोस् र चाहिँ के भनेदेखि जमिनमा ओभानुहोस् भन्दाखेरि त्यही किसिमको भयो। भोलिपल्ट फेरि चाहिँ गिदोनले भन्यो प्रभु म एकचोटि फेरि पनि प्रार्थना गर्छु भन्दा, फेरि पनि हजुरलाई भन्छु भन्दा अब आज चाहिँ सबै जमिनमा शीत परोस्, यो ऊन चाहिँ ओभानुहोस्। यति कुरा थाहा भयो भने तपाईँको बोलावट त्यहाँ लडाइँमा जानुपर्ने बोलावट कन्फर्म हुन्छ, अनि म जान्छु, अनि त्यो तपाईँको बोलावट पुष्टि हुन्छ, निश्चित हुन्छ, अनि म जान्छु भनेर चाहिँ के भनेदेखि गिदोनले भनेको कुराहरू हामी पाउँदछौँ। त्यस्तै हामीले पनि परमेश्वरमा धेरैभन्दा धेरै प्रार्थना गर्नुपर्छ, बोलावट के हो सोध्नुपर्छ, अनि यो भनेको के हो भनेर सोध्नुपर्छ प्रियजनहरू। हामी बाहिर काम गर्दै गर्दाखेरि परमेश्वरले भन्नुभयो कि तिमी अब नेपालमा जाऊ, तिमी अब नेपालमा जाऊ, नेपालमा गएर चाहिँ के भनेदेखि अब नेपालको बिचमा गएर एउटा चाहिँ तालिम केन्द्र खोलेर बस। परमेश्वर यति भन्नुभएको, योभन्दा अरू भन्नु भएन। परमेश्वरले भन्नुभयो अब तिमी नेपालमा जाऊ, नेपालको बिचमा गएर बसेर एउटा तालिम केन्द्र खोलेर बस। अनि परमेश्वरले त्यो कुराहरू देखाउनु भयो, तिमीले अहिलेसम्म मलाई दशांश दिएको छैन, तर तिम्रो दशांश पनि चाहिएको छैन, तिम्रो जीवन तिम्रो सबै सम्पत्ति प्रयोग गरेर त्यहाँ एउटा चाहिँ के भनेदेखि तालिम केन्द्र खोल नेपालको बिचमा, त्यहाँ बस भनेर यसरी भनेको कारणले गर्दाखेरि हामीले त्यहाँ भएका जति पनि सङ्गति गरिराखेका छौँ, जति पनि सङ्गति गरिराखेको मानिसहरूलाई हामीले त्यहाँको हाम्रो भाइ बहिनीहरूसँग हामीले प्रार्थनाको विषय राख्यौँ। यस्तो यस्तो किसिमको परमेश्वरको भिजन आइपुगेको छ, तर हामीलाई जान मन छैन नेपालमा। त्यो बेलामा बत्ती पनि छैन, धुलो हिलो कष्ट गाह्रो अँध्यारो अनि यस्तो किसिमको। प्रियजनहरू बाहिर बसेर, बाहिर युरोपियन कन्ट्री इभन मलेसियामै पनि बसेर नेपाललाई सोच्ने हो भनेदेखि त्यहाँ मलेसियाबाट नेपाल अँध्यारो कुना जस्तो लाग्छ प्रियजनहरू, किनभने न त यहाँ धुलो नै छ, न त केही सुविधै छ, न त यहाँ कुनै किसिमको राम्रो नै छ, न त बत्ती नै छ, न त के छ, केही सुविधा छैन प्रियजनहरू, न त बाटो नै राम्रो छ प्रियजनहरू। बाहिर बस्दाखेरि लगभग मेरो जुत्तामा ब्रस पनि मैले प्राय प्राय लाउनु परेको थिएन प्रियजनहरू, किनभने बाटो पनि एकदम सफा, एकदम चाहिँ के भनेदेखि जहिले पनि कारमा हिँड्दाखेरि जहिले पनि एकदम सफा प्रियजनहरू, एकदम सफा, एकदम सुन्दर प्रियजनहरू। त्यस्तो ठाउँमा बसेको मान्छेलाई अचानकमा परमेश्वर तिमी नेपालमा जा भनेर भन्दाखेरि को पत्याउँछ, को मान्छ? अनि मैले भने प्रार्थना गरेँ, म जान्न प्रभु, यहीँ ठिक छु म भनेर भन्दाखेरि परमेश्वरले पटक पटक जा कि जा भनेर भन्नुभयो, जा त्यहाँ नेपालको बिचमा गएर बस, तालिम केन्द्र खोलेर बस भन्नुभयो। अनि म यति मान्छे दिन्छु पनि भन्नु भएन, के दिन्छु पनि भन्नु भएन, बस मात्रै भन्नुभयो। त्यही भएर म बसी मात्रै राखेको छु प्रियजनहरू। अनि त्यसपछि मैले त्यहाँ भाइहरूलाई भने, जहाँ त्यहाँ हामी 4-5 ठाउँमा सङ्गति दिन्थ्यौँ, 4-5वटा सानो सानो झुन्ड मण्डलीहरूमा। त्यसपछि आएर सबै ठाउँमा भन्दाखेरि ल उसो भए एक महिनासम्म सबैजनाले मिलेर प्रार्थना गरौँ, एक महिनासम्म पनि, अनि यही मात्रै वचन आइरह्यो भनेदेखि हामी जाने भन्दाखेरि चाहिँ एक महिनासम्म सबैले प्रार्थना गर्दाखेरि पनि त्यही मात्रै वचन आइरह्यो, त्यही मात्रै वचन आइरह्यो। अनि त्यसपछि हामीले त्यहाँको सबै प्रियजनहरू हो, हामी बसेको ठाउँमा यति महँगा महँगा चिजहरू थिए, हाम्रो गाडी थियो, हाम्रो दुईटा कार थिए, अनि त्यस्तै गरिकन आएर हाम्रो कोठामा यति महँगा महँगा सामानहरू थिए, राम्रो राम्रो चिजहरू थिए, केही ल्याउन नपाइएको, केही एकजनाले 30 किलो, अर्कोजना 30 किलो, त्यति मात्रै हो, 60 किलोमा के आउँछ र? त्यत्रो चाहिँ वर्ष बसेर त्यत्रो घरायसी गरेर त्यत्रो चाहिँ कोठाभरि एउटा हलभरि चाहिँ के भनेदेखि ओल्ला छेउ, हामी बसेको ठाउँको ओल्ला हलको ओल्ला छेउबाट पल्ला छेउमा कुरा गर्दा फोनै गर्नु पर्ला जस्तो, त्यति लामो ठाउँमा मिसन चलाएर, त्यसरी विभिन्न ठाउँमा मिसन चलाएर बसेको ठाउँ, अनि त्यो सबै चटक्क छोडेर आउनु पर्दाखेरि अनि पछि यहाँ आइसकेपछि त्यहाँ भाइहरूलाई जिम्मा दिएर चाहिँ गर्दा पछि फोटोमा देखेको थियो माथि झ्यालबाट ड्याम ड्याम नयाँ नयाँ कुराहरू फ्याँकेर प्रियजनहरू सबै भत्काएर फुटाएर गर्दाखेरि हाम्रो मन कति रोयो त यहाँ नेपालमा आइसकेपछि पनि। तर प्रियजनहरू त्यसरी बोलावट भइसकेपछि हामी नआएको भएदेखि योना जस्तो हुन्थ्यो होला, तर हामी यहाँ आएको कारणले गर्दा के भयो, हामीलाई शान्ति छ, आनन्द छ, तपाईँहरूसँग भेट्न पाइएको छ, सेवा गर्न पाइएको छ। परमेश्वरले बोलावट अनुसार हामीले के बोलावट हो त्यो सबभन्दा ठुलो कुरो हो, पुष्टि भएको हुनुपर्छ। त्यस्तै गरेर हामीले पनि एक महिनासम्म पुष्टि भएपछि मात्रै हामी नेपालमा झरेको हौँ। नेपालमा झरेको होइन, उक्लेको भन्नु पर्यो। नेपाल त अलिक माथि छ नि त, अब चहरमाथातिर, अनि नेपालतिर अनि उक्लेका हामीहरू प्रियजनहरू। अनि त्यसले गर्दाखेरि चाहिँ के भनेदेखि अहिले हामीलाई शान्ति छ। त्यसरी सम्पूर्ण कुराहरू त्यहाँ छोडेर हजारौँ लाखौँको त्यहाँ कुराहरू त्यहाँ चाहिँ हाम्रो प्रपर्टीहरू त्यहाँ चाहिँ छोडेर हामी चाहिँ के भनेदेखि यहाँ चाहिँ कोही पनि नभएको ठाउँमा, हाम्रो आफन्तहरू कोही नभएको ठाउँमा, खेतको बिचमा प्रियजनहरू एकान्त ठाउँमा हामीहरूलाई परमेश्वरले यही ठाउँमा बस भनेर हामीलाई देखाउनु भएर अनि त्यसपछि हामी यही ठाउँमा बसेको, चुपो लाएर बसेको प्रियजनहरू। हामी कहीँ जाँदैनौँ, यहीँ बसिरहन्छौँ। प्रभुले कसलाई दिनुहुन्छ त्यहीसँग कुरा गर्छौँ, कहाँ जा भन्नुहुन्छ त्यहीँ जान्छौँ। हामी कोही डेनोमिनेसन अन्तर्गत पनि होइन, कोही चर्च अन्तर्गत पनि होइन, हामी स्वयं परमेश्वर अन्तर्गत मात्रै हो प्रियजनहरू। त्यसकारण यसरी परमेश्वरले हामीलाई जे गर भनेर बोलावट गर्नुभएको छ त्यही गर्दा अहिले हेर्नुहोस् त हामीलाई कति आनन्दित छ, कति शान्ति छ प्रियजनहरू। त्यसले गर्दा प्रियजनहरू निष्कर्षमा हामीले के बुझ्नुपर्छ भनेदेखि परमेश्वरको बोलावट अनुसार काम गर्नु, परमेश्वरको सल्लाह अनुसार काम गर्नु भनेको संसारमा सबैभन्दा बढी शान्ति, सबैभन्दा बढी आनन्द, सबैभन्दा बढी सफलताको कुरा हो प्रियजनहरू। हामीलाई पनि लाग्छ नि, हामीलाई पनि एकचोटि लाग्छ ल म एउटा भेटनरीको एउटा टेक्निसियन मान्छे, गुरुआमा चाहिँ एउटा के भने वकिल पेसामा वकिल मान्छे। हामीहरूले पनि पेसा कुनै कलेजतिर पढाउन गयो भने अहिले पनि जागिर खान पाइन्छ। अहिले पनि ल म चाहिँ कुखुरा पालौँ अथवा गाई पालौँ, ल 30वटा गाई पालौँ भन्दा गाई फार्म पनि खोल्न सकिन्छ। सबै आइडिया छ प्रियजनहरू, तर चाहिँ किन हामी गर्दैनौँ त भन्दाखेरि, किन हामी जागिर खान जाँदैनौँ, किन हामी व्यवसाय गर्दैनौँ त भन्दा प्रियजनहरू, हामीलाई एउटै मात्रै बोलावट छ। हामीले जागिर खायौँ, काम गऱ्यौँ, पैसा कमायौँ भने त्यो मात्र 1% पनि बाँकी छैन हाम्रो जीवन त। अब हाम्रो जीवन त 0.1% मात्रै होला, अब त कहिले हो थाहा छैन। त्यस कारणले गर्दा अब के को लागि गर्ने प्रियजनहरू? अब त हाम्रो अनन्त जीवनको लागि हामी यहाँबाट टिकट काट्ने बेला भइसकेको छ भनेदेखि, अनि त्यहाँ हामी लाखौँ वर्ष बाँच्नको लागि र लाखौँ वर्ष जिउनको लागि अहिले पैसा न, अहिले सम्पत्ति अहिले नकमाएर अनि संसारको लागि किन कमाउनु पर्यो प्रियजनहरू? त्यसकारण परमेश्वरको बोलावट चाहिँ अनन्त जीवनको लागि छ प्रियजनहरू। त्यसकारण त्यसैको लागि हामी मोटिभेटेड भएर एकदमै हामी चाहिँ एकदम उत्प्रेरणा दिँदै, तपाईँलाई अहिले मेरो कुरा सुन्दैखेरि कस्तो लाग्यो होला, म पनि त्यस्तो गर्छु। कतिपय हामीले गर्दै गर्दा कति मानिसहरूले म पनि तपाईँहरूले जस्तै मिसन गर्छु भन्छ, तर तपाईँको छोराछोरी छ, छोराछोरी सानो छ, गाह्रो छ, हाम्रो सबै हुर्किसके। हामीहरूलाई परमेश्वरले यो समय, मन, मौका, ठाउँ सबै परमेश्वरले यो ठिक समयमा ठिक प्रकारले दिनुभएको कारणले गर्दाखेरि हामी अहोभाग्य, हामीहरू एकदम सफल, हामीहरू एकदम बिना टेन्सनको मान्छे, बिना टेन्सन भएर परमेश्वरको सेवा गर्ने मानिस संसारमा कोही छ भने हामी नै हौँ भन्ने दाबी गर्ने मानिसहरू हामी हौँ। किनभने परमेश्वरको बोलावट अनुसार हामीहरूले काम गरिराखेका छौँ। परमेश्वरको बोलावट हामी हाम्रो दौडमा चलिराखेका छौँ। तपाईँहरू पनि चल्नुहोस् प्रियजनहरू। अनि यसरी हामीहरू चाहिँ के गर्नुपर्छ, परमेश्वरको चाहिँ सेवाकाई हामीहरूले एउटा मोटिभेसनल लिडरको रूपमा हामीले गर्नुपर्छ प्रियजनहरू। हुन्छ, आजको वचन म यहीँ राख्दछु। अब यसपछिको यो विषयमा हामी विभिन्न प्रकारका रहस्यका कुराहरू हामी गर्नेछौँ। परमेश्वरको बोलावट सम्बन्धी, मोटिभेसनल लिडरसिप सम्बन्धी विभिन्न प्रकारका रहस्यका कुराहरू परमेश्वरले दिनुभएको छ, यहाँहरूको माझमा हामी प्रस्तुत गर्नेछौँ अनि आउँदा दिनहरूमा प्रियजनहरू। आजलाई हामी यहीँसम्म राख्नेछौँ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। हुन्छ, सबैलाई जयमसिह। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरले आजको जुन विषय दिनुभएको छ, आज परमेश्वर जतिजनाले यो विषय सुन्नुभएको छ फेसबुक लाइभमा, यानि जुममा, युट्युबमा, सम्पूर्णलाई तपाईँ परमेश्वरको चरणमा राख्दछु। प्रभु, उहाँले यस्तो काम गर्नलाई तपाईँ परमेश्वरले त्यो शक्ति, त्यो जोस, त्यो चाहिँ बोलावट दिनुहोस्, ताकि अरूलाई मोटिभेट गर्न सकेको होस् परमेश्वर पिता, मोटिभेसनल लिडर हुन सकेको होस् भनी हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद, बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पितालाई, परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवार, छिमेकी परिवार, बाढी पीडित, पहिरो पीडितमा भएका परिवार, त्यस्तै अस्पताल र मा भएका बिरामी र उनीहरूको परिवार, त्यस्तै हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। हुन्छ, सबैजनालाई जयमसिह। God bless you.